गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आज म विशेष गरेर धनु राशिको लागि आमाको काखदेखि घाटसम्मको यात्रा, विशेष गरेर जन्मदेखि मृत्युसम्मको महत्त्वपूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। र आज हामीले धनु राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, घर परिवार, आफ्नो दैनिक जीवनमा के कस्तो प्रभाव रहने गर्छ यसका बारेमा समग्रमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। राधे राधे, ओम नमः शिवाय। धनु राशिको प्रतीक चिन्ह धनु हो र ताँदो चढाउँदै गरेको एउटा पुरुष प्राय आकृतिको राशि हो। यस राशिमा देवगुरु बृहस्पतिको प्रभाव धेरै रहन्छ र यस राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ। यस राशिका व्यक्तिहरू खुल्ला विचार भएका र जीवन मूल्यलाई जान्न सक्ने क्षमता भएका, यिनीहरू अरूका बारेमा जानकारी लिने, तिनका असल स्वभावलाई चाहिँ विशेष गरेर अनुकरण गर्न सक्ने र हुने गर्छन्। यिनीहरू रमणीयता मनपर्छ र निडर आत्मविश्वासी हुने गर्छन् र अनि अत्याधिक मनोकामसी स्पष्टवादी हुने गर्छन्, बढी आत्मविश्वासी हुने गर्दछन् भने यसै गरी यिनीहरू अधिकांश मनोकामसी र स्पष्टवादी पनि हुने गर्छन्। बढी स्पष्टवादी हुने भएका कारणले यदाकदा यिनीहरूको क्रियाकलापले अर्काको भावनामाथि ठेस पुग्ने गर्दछ। साथमा चाहिँ यिनीहरू ठेस लाग्ने सक्छ र यिनीहरू सत्य तथ्यका पक्षपाती पनि हुन्छन्। जुनसुकै कुरालाई पनि तथ्यको कसौटीमा तौलने प्रयास गर्ने गर्छन् यिनीहरूले। त्यसैले यिनीहरूको भित्रको र मित्रको सङ्ख्या थोरै नै देखिन्छ। र अर्को कुरा, युवा अवस्थामा यिनीहरू धर्म, कर्म, रीति, स्थिति, संस्कारभन्दा टाढा रहन्छन् र प्राय यस राशिका पुरुष जातक मध्यम काठ कदीका हुने गर्दछन् र कैलो कपाल, ठुला ठुला आँखा भएका, सहनशीलता र धैर्यताको कमी यिनमा विशेष गरेर हुने गर्दछ। यिनीहरू आफ्नो पेसा, व्यापार, व्यवसाय, पढाइ लेखाइ आदिमा यिनका कारण प्रेम जीवन, रहस्य र घरस्याई जीवनलाई तिरस्कार गर्ने गर्दछन् भने त्यसैले यिनीहरूको घर संसारको सिर्जना प्रयास ढिलो भएको देखिन्छ। यद्यपि अगर तपाईँ धनुराशिको व्यक्ति हुनुहुन्छ भने धनुराशिका दाम्पत्य जीवनमा सम्बन्धमा कुनै किसिमको त्रुटि या गुनासो खासै पाइँदैन। आफ्ना कर्तव्य जिम्मेवारीलाई राम्ररी पालन गर्छन्। यस राशिमा जन्मने स्त्री र सामान्यतः लामो खुट्टा भएकी र यसै गरी आफ्ना कुरा राख्न सक्ने भन्दा पनि अर्काका कुरा राम्ररी सुन्न सक्ने, खुल्ला इमान्दार व्यवहार भएकी र एउटी गृहिणी मात्र सीमित रहन नसक्ने र भौतिक सुख सुविधाको महत्त्वलाई बुझ्न सक्ने, सामान्यतः सुखी र सम्पन्न जीवन बिताउने हुने गर्छन्। यिनीहरूमा निर्णय गर्न सक्ने क्षमता अभाव हुने गर्छ र कुनै पनि कुरामा दोधारमा रहिरहे स्वभाव हुने गर्दछ यिनीहरूको। र साथसाथै यिनीहरूलाई त्यसैले कुनै कुरा निर्णय लिँदा ढिलाइ हुन्छ र कतिपय अवसरहरू गुमाउँछन् पनि। यिनीहरूले अरूले गरेको काममा हस्तक्षेप गर्न रुचाउँदैनन्, आफू पनि स्वतन्त्र नै रहन चाहन्छन्। र धनु राशिमा जन्म हुने जातक जातिका स्वराशि देवगुरु बृहस्पति, देव स्वभाव योग्य र पित्त प्राकृतिक क्षेत्रीय वर्ण तर पुष्ट भरिलो देह र सुन्दर स्वरूप र मन्दु कोमल वचन र पूर्व दिशा दयालु स्वभाव र यसै गरी दयालु स्वभाव हुने गर्दछ। र धनु राशिमा तीनवटा नक्षत्र हुने गर्छन्, मूल नक्षत्र, पूर्वाषाढा नक्षत्र र उत्तराषाढा नक्षत्र। नौवटा अक्षर तपाईँका अक्षर हुने गर्छन्। साथमा चाहिँ ए, यो, भ, भी, भू अनि ध, फा, ढ, बे यी अक्षर हुने गर्छन्। र नक्षत्र अनुसार व्यक्तिको स्वभाव, रुचि, खानपिन, रहनसहन, पारिवारिक आफ्नो फरक हुन सक्छ। र यसै गरी जति पनि धनु राशिमा जन्म लिने हुने व्यक्तिहरूको बारेमा हामीले चर्चा गर्दै गर्दा यिनीहरू विशेष गरेर धनु राशिका व्यक्तिहरूको मुखबङ्गल, कोखो, कम्मरतिर कहीँ न कहीँ अलिकति तिल कोठी हुने गर्छ आदि चिन्ह हुने गर्छन्। यिनीहरूको छाती पुष्ट ठुलो हुने गर्छ र मोटो शरीर साथसाथै कन्द सामान्यतः हुने गर्दछ। यिनीहरू सामान्य उचाइका व्यक्ति भए पनि कोही कुप्रिएर हिँड्ने बानी हुन्छ भने धनु राशिका स्त्रीको शरीर सामान्यतः गोरोवर्ण र मुख बाटुलो हुने गर्दछ। यदि धनु राशिको व्यक्ति हुनुहुन्छ भने धनु राशिका व्यक्ति सामान्यतः राम्रो एउटा आकण्डमा धन आर्जन गर्ने र धनी बन्ने र त्यस्तै यिनीहरू खर्चिला स्वभावका पनि हुन्छन्। त्यसैले आर्थिक हैसियतमा उतार चढाव भइरहन्छ। यद्यपि यस राशिका जातक आर्थिक पक्ष बलियो हुन्छ। यिनीहरू भाग्यवादी हुन्छन् र मौका मिलेमा छलछाम तथा यिनीहरू तथा कुनै न कुनै ठगी प्रविधिबाट धन आर्जन गर्न चुक्दैनन्। त्यसका कारणले यिनीहरूलाई छल, भरम, कपट आदिबाट पनि कसरी हुन्छ आफ्नो बाटो सजाउने खाले हुन्छन् र यिनीहरू आर्थिक आधारका उसमा पैतृक पारम्परिकता अनि अर्को कुरा साथसाथै धार्मिक अनुष्ठान र उच्च प्रशासनिक कार्यहरूमा उच्च शिक्षाको क्षेत्रमा यिनीहरूको लागि राम्रो प्रतिफल प्राप्ति भएको देखिन्छ। र आभूषण, औषधि, काठ पातको काम, जग्गा जमिनको कारोबार, मोटरबाइकको र क्रिय वित्तीय कारोबारहरू, वैदेशिक प्रयोजनका कामबाट यस्ता व्यक्तिले धन अवैध रूपमा आर्जन गरेको देखिन्छ। ठुलो धनराशि प्राप्त गर्छन्। र जतिसम्म हामीले हेर्ने हो भने धनु राशिका व्यक्तिहरू, यस राशिमा जन्मने व्यक्तिहरू सुरवीर, पवित्र, लोकप्रियता र शिल्प विधिमा निपुण, धनवान र सम्य सुसल शरीर र यसै गरी जीवनसाथी भएको र सामाजिक सम्मान र प्रतिष्ठा प्राप्ति गर्ने असल चरित्र भएको र साथमा कमलो हातपाउ र अन्य अङ्गभङ्ग र मधुरभाषी र तेजस्वी र सामान्य कण्ठ कन्दकाठी भएका र साहित्य, सङ्गीत, गीतकार, कविता रुचि राख्ने प्रवक्ता भक्त यिनीहरू फकाएर काम लिन सकिने खाले हुने गर्दछन्। र यस्ता व्यक्तिहरू जीवनसाथीको वशमा रहने गर्छन्। परोपकार दानमा रुचि हुने गर्दछ यस्ता व्यक्तिहरूको र सरसफाइमा ध्यान दिने, पैतृक सम्पत्ति युक्त र व्यक्ति हुने गर्दछन्। यस राशिमा जन्म लिने व्यक्तिहरू आदर्शवादी हुने भएका कारणले यसमा साहसी, आँटिलो, जोसिलो, पराक्रमी, यिनमा छलकपटको भावना धेरै पनि हुन्छ। र अर्को कुरा चाहिँ यस राशिका स्त्री विश्वास गर्ने लायक हुन्छन्, तर रिसाही र चञ्चल स्वभावका पनि अत्याधिक हुने गर्छन्। त्यसकारणले कहिलेकाहीँ अन्य मानिसहरूले यिनीहरूलाई अर्काका विरुद्ध भड्काउने, लडाउने, अरूमा फसाउने अनि परिवारमा लडाइँ गराइदिने खाले हुन्छन् र तेस्रो व्यक्तिबाट अलिकति जोगिनुपर्छ र सुझबुझ समझदारीसँग यिनीहरूले निर्णय लिएर काम गर्नुपर्छ, नत्र ठुला ठुला समस्याहरू, बाधाहरू आउने गर्दछन्। धनुराशिका मानिसहरू आजीविका जीवनहरूको मुख्य क्षेत्रमा दिमागको क्रियाकलाप, ज्ञान वृद्धि हुने गर्छ। समाजसेवी, कथावाचक, कर्मकाण्ड र सामान्य आकाङ्क्षाहरू राख्ने र ड्राइभर, प्रायश्चित र यसै गरी भूवर्ग विवादसँग साहित्यकला आदि यस राशिका विशिष्ट हुन्। सरकारी र संस्कार अनि त्यसपछि कामधन्दा यिनको विशेष रुचि बन्न जान्छ र कर्म खास गरी आध्यात्मिक रहस्यमय र शास्त्रीयता विषयहरू यिनीहरूको क्षेत्र हो र सृजनात्मक रचनात्मक विषय त्यति चासो राख्दैनन्, तर दार्शनिक आध्यात्मिक र विषयमा यिनीहरूको मोह हुन्छ। वित्तीय प्रबन्ध, सल्लाहकार र व्यवस्थापन कौशल्यता यिनीहरू सफल हुने गर्दछन् र व्यापारतर्फ धर्म, सांस्कृतिक परम्परा र जोडिएको वस्तुहरू, लुगाफाटो, पुस्तक र यसैगरी शैक्षिक उपकरणहरू, औषधि, खाद्यान्न वस्तुहरू, घर जग्गा जमिन आदिमा रुचि राख्ने हुन सक्छन् र पेसा, व्यापार गेतागतासँग सम्बन्धित र बाबुबाजेले आर्जन गरेको काममा समेत दिलचस्पीहरू विशेष देखाउने गर्दछन्। र यसैगरी प्रेम सम्बन्धका लागि यस राशिका व्यक्तिहरू सामान्यतः गम्भीर र स्वभावका हुने गर्दछन्। यिनीहरूको मानसिक र आफ्नो आहार विहार उद्योग बाहिरबाट प्रकट गर्दैनन्, त्यसैले यिनीहरूलाई बुझ्न धेरै कठिन हुने गर्दछ। जसलाई प्रेम या माया गर्छन् मनैदेखि गर्ने गर्छन्। पारिवारिक सामान्यतः परम्परा निर्वाह गर्ने भएका कारणले यिनीहरू प्रेम जीवनमा बिन्द बाधा पनि आउन सक्छन् र सातौँ घरमा दिव राशि भएका कारणले यिनीहरू धेरैसँग प्रेम बस्न सक्छ, धेरैसँग यिनीहरू जोडिन सक्छन्। त्यसकारणले गर्दाखेरि यिनीहरूलाई झ्याप्प विश्वास गर्ने योग्य चाहिँ हुँदैनन्, तर प्रेमको निष्ठापूर्वक निर्वाह भने गर्न सक्दैनन्। मनोरञ्जन गर्ने र छोड्ने कार्यहरू बढी गर्छन् यस्ता व्यक्तिहरू। र साथमा चाहिँ यी व्यक्तिहरूको धनुराशिका व्यक्तिहरू साथीहरू, आफन्तहरू निकै हुने गर्छन् र प्रिय हुने गर्छन्। कर्तव्य पालन, हक्की स्वभाव र सहयोगी भावना र मिलनसार र दयालु हुनाले यिनका इष्टमित्र मनङ्गे हुने गर्छन् र तर आफ्नो भावना विचारलाई प्रकट गर्न नसक्नाले यिनका साथीभाइको सङ्ख्या अलि थोरै हुने गर्छ र घर परिवारमा राम्रो सम्बन्ध कायम हुने गर्दछ। जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ धनुराशिमा यिनको रुचि चासोको विषयमा कुरा गर्दा यिनको जुन जति पनि धनुराशिमा जन्मेका छन् यिनको देवगुरु बृहस्पति यिनको प्रभाव विशेष गरेर देख्न पाइन्छ। त्यसैले मानिसहरू आकर्षित हुने गर्दछन् र दर्शन शास्त्रमा रुचि राख्छन्। यस्ता व्यक्तिहरू ज्यादातर आफ्नो परम्परालाई लिएर र व्यवस्थालाई लिएर अघि बढ्नुको यिनको मुख्य रुचि हो। यिनीहरूमा दूरदर्शीको गुण पनि पाउन सकिन्छ। त्यसैले यिनीहरूको कार्यमा हानिको मात्रा कम हुन्छ। यस्ता मानिसहरू ईश्वरप्रति, भगवानप्रति अलिकति प्रिय भएका कारणले गलत कामबाट टाढा बस्न चाहन्छन् र कहिलेकाहीँ चिन्तित र एकदम दुविधामा परेको पनि देखिन्छ। विवाह र दाम्पत्य जीवनको कुरा गर्नुपर्दा एकपल्ट यिनीहरूको प्रेम सम्बन्ध कुनै किसिमले बिग्रन गई पूर्ण विवाह भएमा सुखद दाम्पत्य जीवन व्यापित हुने गर्छ दोस्रो विवाह। यद्यपि यस्ता व्यक्तिहरू जातक पति पत्नी असल अनि शीलयुक्त हुने गर्छन्। यिनीहरूले पूर्ण ढङ्गले दाम्पत्य जीवनलाई सुख प्राप्त गर्ने गर्छन्। धनु राशिको व्यक्तिहरूको लागि व्यक्तिगत जीवनको दिव्य र सिद्ध अनि स्वभावयुक्त भएका कारणले पित्त प्राकृतिक अधिकारी प्रिय र ज्ञानसँग सम्बन्धित र धार्मिक क्रियाकलाप यिनीहरूको रुचिको क्षेत्र हो। यस्तो व्यक्ति असाध्यै तपाईँको अध्यात्म, ज्योतिष विषय, धर्मकर्म यस्ता व्यक्ति सबैभन्दा सर्वश्रेष्ठ ज्ञान र गाता बुद्धिमान हुने गर्दछन् र यिनको चिनामा देवगुरु बृहस्पति यदि बलियो भएमा यस्ता व्यक्तिहरूले जीवनमा मान, सम्मान, इज्जत, धन, ज्ञान सम्बन्धमा अत्यन्त उत्कृष्ट प्रतिफल परिणाम प्राप्त गर्छन्। अङ्कहार पनि यिनमा धेरै हुन्छ, रिस पनि धेरै हुन्छ, स्वयं आफ्नो ज्ञानको व्याख्यान गर्न मन पराउँछन्। यस्ता व्यक्ति आफ्नो कुरामा गम्भीर हुने गर्छन्, धनी, सम्मानित र समाजमा प्रतिष्ठा हुने गर्छन्। यस्ता मानिसले राम्रो सल्लाहकार बन्न सक्छन्, तर यिनीहरू कसैले नमागी सल्लाह दिन हिँड्नु हुँदैन। यसो गरेमा आलोचनाको पात्र र समस्यामा घेरिने बढी हुने गर्छ। यिनीहरूको वित्तीय अवस्था र व्यवस्थापन सल्लाह राम्रो हुन्छ। यस्ता मानिसहरू आम्दानी खर्चको हिसाब किताब राम्ररी राखेर मात्र खर्च गर्छन्। यस्ता व्यक्तिमा निरन्तर आफ्नो लक्ष्य प्राप्ति केन्द्रित रहने गुण धेरै हुन्छ र जबसम्म यसलाई प्राप्त गर्दैनन् तबसम्म शान्तिले बस्न सक्दैनन् र यस्ता व्यक्ति प्रत्येक समयमा प्रसन्नचित्त र अवस्थामा रहने गर्दछन्। वैदिक शैक्षिक क्षेत्रमा यस राशिका मानिसहरू जातकहरू उच्च कोटिका मानिन्छन् र जुनसुकै सिद्धान्तिक विषय यिनीहरू छलफल गर्नमा सफल हुन्छन् र बोल्न सक्छन्। यद्यपि शास्त्रीय विषयहरू र कर्मकाण्ड, भाषा साहित्य, न्याय, कानुन, प्रशासन, कूटनीतिक, भूवर्ग शास्त्रहरू, भौतिक र विज्ञान र गणित आदि विषयको ज्ञान लिएमा यिनीहरू सफल हुने गर्दछन् र त्यसबाहेक सिर्जनात्मक, रचनात्मक काममा यिनीहरू सामान्यतः दिलचस्पी बढी बढेको पाइन्छ र यस राशिका व्यक्तिहरू पनि बाल अवस्थामा अग्लो स्थानबाट हाम फाल्छन् र यिनीहरूको वृद्ध अवस्थामा मूत्र प्रणाली, पाचन प्रणाली सम्बन्धी रोगले अत्याधिक दुःख दिने गर्छ र प्राय यस राशिका स्त्रीलाई तल्लो पेटको समस्याहरू, पाचन प्रणालीमा कुनै न कुनै समस्या, रोग व्याधि प्रकोप रहिरहन्छ र यिनीहरूको कफ प्राकृतिक भएका कारणले छिट्टो मौसमी परिवर्तनको चपेटमा प्रभावमा पर्ने गर्छन् र यिनीहरू सादा पानी र आयुर्वेद दबाईको उपयोग गर्नु उचित मान्छन्। त्यस्तै यिनीहरूको गुलियो र मिठो खानेकुरामा धेरै चासो राख्ने गर्छन्। त्यसैले यस्ता व्यक्तिहरू मोटो हुने गर्छन् र यिनीहरू गुलियो पदार्थको सेवन घटाउँदा स्वास्थ्य सबल राम्रो हुन्छ भन्ने कुराहरू देखिन्छ। धनु राशिका व्यक्तिहरूका लागि कुनै पनि जातक जातिका अन्तर्मुखी गम्भीर स्वभाव हुने गर्दछन् र आफ्नो धारणा इच्छा जस्तै भए पनि भन्नुपर्ने कुरो अगाडि नै भन्छन् र स्वभाव, विनम्रता, मिलनसार, स्पष्टवादी भएका आफ्ना नातागोता मधुर सम्बन्ध कायम राख्न सफल हुने गर्दछन् र कुल पितृको सेवा, भगवान विष्णुको सेवा गर्नु यिनको मुख्य राम्रो हुन्छ। भाग्यशाली रत्नमा पुष्पा रत्न र भाग्यरत्न मणिके रत्न तपाईँले धारण गर्न सक्नुहुन्छ। हिरा या ओपल तपाईँको अशुभ हो। अनि शुभ महिना जेठ, कार्तिक, फागुन महिना हो। अशुभ महिना भनेको साउन, मङ्सिर र चैत्र हो। अनि शुभ राशि भनेको मेष, मिथुन, सिंह र धनु हो र अशुभ राशि भनेको वृष, कर्कट, तुला हो। शुभ दिनमा आइतबार, मङ्गलबार र बिहिबारको दिनहरू हो। अशुभ दिनमा सोमबार र शुक्रबार हो। शुभ दिशा हजुरको पूर्व इन्सान दिशा हो भने अशुभ दिशा उत्तर हो। यसै गरी 1, 5, 8, 9 तपाईँको शुभ अङ्क हो। 2 र 7 अशुभ अङ्क हो। शुभ रङमा कलेजी, गुलाबी रङ र अशुभ रङमा हरियो र सेतो रङ यिनीहरूका लागि हानिकारक बन्छ। त्यसका कारणले यस्तो कुरामा अत्याधिक ध्यान दिनुपर्छ। यस राशिका व्यक्तिहरू जो धनु राशिको व्यक्ति हुनुहुन्छ, धनु राशिका व्यक्तिले यदि ध्यान नपुर्याएमा, विचार नगरेमा अनेक प्रकारको बाधाहरू, अवरोधहरू हजुरहरूले जीवनमा समस्याको सामना गर्न पुग्नुपर्छ। धनु राशिका व्यक्तिहरूलाई हामीले समग्रमा जति पनि कुराकानी गरेका छौँ, धनु राशि एक छुट्टै ज्ञान प्रविधि भएका व्यक्ति हुन्। यस राशिको व्यक्ति हात, पेट, छातीमा कहीँ न कहीँ कोठी हुन्छ। यस्तालाई सौभाग्यको सङ्केत पनि मानिन्छ र घुँडा, औँला, खुट्टामा चोटपटकको निशान हुन्छ र धनु राशिका व्यक्तिहरूको हात तुलनात्मक रूपमा सानो हुन्छ, हत्केला औँलाहरूभन्दा ठुला हुन्छन् र हातको आकार केही हदसम्म सक्कु जस्तो भएको मानिन्छ र आधारमा चौडा हुन्छन्, औँलाहरूतिर साँगुरी हुन्छ र सिंह मेष राशिका भन्दा ठुला हुन्छन्।
यस राशिका व्यक्तिहरू। र यिनीहरूको हामीले जति पनि व्यक्तिगत जीवनको बारेमा कुरा गरेका छौँ, जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ व्यक्तिगत जीवनमा सम्पूर्ण संसारमा प्रेम माया यिनीहरू देख्न चाहन्छन् र यिनको इच्छा विशिष्ट बन्ने एउटा इच्छा रहन्छ। आफ्नो इच्छा वस्तु प्राप्तिका लागि जति पनि क्षेत्रमा सङ्घर्ष गरिरहन्छन्। समस्याग्रस्त भएका व्यक्तिहरू अत्याधिक आकर्षित हुने गर्छन्, परन्तु यसमा कुनै न कुनै समस्या यिनीहरूले सरल बनाएर समस्याको पनि सामना गर्न सक्ने शक्ति र चुनाव बुद्धिमत्ता यिनीहरू लिने गर्दछन् र यिनीहरू चतुर चलाकाई बुद्धिको प्रयोग गरेर काम लिने गर्छन्। कुनै कुनै सामान्यत रूपबाट पूर्व यिनीहरू सोच विचार गरेर काममा हात हाल्ने गर्छन्। धार्मिक हुँदाहुँदै पनि उपरान्त प्राप्त धार्मिक रीतिको पालना कहिलेकाहीँ यिनीहरू गर्दैनन् र यसै गरी कहिलेकाहीँ यिनको सोच विचार अलिकति नराम्रो विचारतिर पनि जान सक्छ र विश्वास तथा दार्शनिक विषयमा सञ्चार गर्दा गर्दै यिनीहरू एउटा उच्च स्थानमा प्राप्ति गरेको देखिन्छ र भोज शक्ति साधारण हुन्छ, स्पष्ट कूटनीतिज्ञ हुने गर्छ, परन्तु वाक्ता हुने गर्छन् र एक अलिकति कठोर भावनाका पनि हुन्छन्। आफ्नो वाणीले अन्यलाई ठेस पुर्याएको पनि देखिन्छ। सगुन मुहुर्त र शान्ति धारणा गर्नुपर्छ यस्ता व्यक्तिलाई। शरीर स्वास्थ्य र शक्तिशाली एक किसिमले हेर्ने हो भने केही पश्चात यिनीहरूलाई बाधाहरू अवरोधहरू पनि भइरहेको हुन्छ। धैर्यतावान अगाडि बढ्नुपर्छ। मानसिक शक्ति तीव्रता हुन्छ। कानुन प्रतिष्ठा एवं न्याय आधार गरेर आकर्षण भएर अगाडि बढ्नुपर्छ। जो व्यक्ति पूर्ण विश्वास गर्नुहुन्छ धनुराशिका व्यक्तिहरूलाई स्वास्थ्य सामान्यतः राम्रो रहन्छ, केही गडबडीहरू पनि रहन्छन्। भविष्यमा लक्ष्य, भूतकाल, भविष्यकाल यिनीहरूलाई राम्रो ज्ञान भएको हुने गर्छ। फेरि पनि यिनका केही कमी कमजोरीहरूलाई सुधार गर्नुपर्छ। यिनको विशेष गरेर रुचि भाग्यको कुरा गर्दाखेरि यिनीहरूलाई मिडिया क्षेत्रहरू खास गरेर यिनीहरूलाई अत्यधिक फलफाप हुने गर्छ, जस्तै क्रिकेट, तास, टेनिस, खेल मैदानहरू, यसमा पनि यिनीहरूको लागि राम्रो प्रतिफल परिणामहरू आउने गर्छ। यस कारणले गर्दाखेरि यिनको चरित्रका लक्षणहरू भनेको अलिकति हट्ठी, लोभी अनि अलि छुचोपन, यिनमा अलिकति जिद्दी, सुस्त गति, दिमाग अलिकति अटल अनि यस्ता चिजहरूले चाहिँ अलिकति यिनलाई चाहिँ कहिलेकाहीँ भविष्यमा अलिकति नराम्रो प्रभावमा पार्ने गर्छ। त्यसका कारणले गर्दाखेरि यस्तो चिजमा अलिकति ध्यान दिनुपर्छ। धनुराशिका पुरुष सन्तुष्टि, प्रतिभाशाली, मेहनती र शान्त र भाग्यशाली पत्नी पाउँछन्। वैवाहिक जीवन सुखद हुन्छ। धनुराशिका पुरुषहरूले महिलाहरूलाई नारीवादी महसुस गराउँछन् र तिनीहरू आफ्ना महिलाहरूलाई महान बन्ने निर्णय रूपमा चाहिँ काम गर्ने आशा गर्छन् र उनीहरू साँघुरो सोच भएकी जीवनसाथी मन पराउँदैनन्। तिनीहरू प्रेम गर्न, स्वतन्त्र रूपमा प्रेम गर्न, प्रेम प्राप्त गर्न चाहन्छन्। धनु राशिका पुरुषहरू आफ्नो लागि बढी स्वतन्त्र चाहन्छन्। त्यसकारणले गर्दाखेरि तिनीहरू आफ्ना पत्नीहरू पनि आफ्नो स्तरमा माथि उठेको आशा गर्न चाहन्छन्। तिनीहरू इसाराद्वारा सजिलै वशमा पर्न सक्छन् र यसै गरी प्रगतिशील पार्टनर चाहन्छन्। यसै कारणले गर्दाखेरि यिनीहरूलाई जीवनमा ठुलो सफलता, उन्नति, प्रगति, जीवनमा जे जस्तो भए पनि धन धान्य, सुख समृद्धिहरूको बाटोमा अगाडि बढ्न विशेष यिनीहरूको लागि मुख्य रूपमा रहने गर्दछ। जति पनि श्रद्धालु भक्तजनहरू, पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, हामीले समग्रमा कुरा गर्दाखेरि यो धनु राशिको व्यक्तिको एउटा जीवन भनेको तपाईँको जहाँसम्म हुन्छ अत्यन्तै राम्रो शुभ देखिन्छ। भाग्यशाली रङमा सुनौलो रङ, पहेँलो रङ, निलो रङ, भाग्यशाली रत्नमा अब कालो मोती अझै शुभ हुन्छ। अनि आइतबार, बुधबार, बिहिबार राम्रो हुन्छ। अनि त्यसपछि तपाईँको साहसी ग्रह बुधबार, देवगुरु बृहस्पति, भाग्य अङ्क 9, अनि मेष र धनु सिंह राशिसँग मिल्दो राशि हुन्। धनु राशिका गुरु चाहिँ भएका कारणले धनु राशिमा जन्मेका मानिसहरू स्वभावले उदासी हुनु, उनीहरूको ऊर्जा कुनै कमी हुँदैन। कहिलेकाहीँ यिनीहरू उदास यिनीहरू रहे पनि आफ्नो लक्ष्यबाट टाढा जान्छन्। असुरक्षितको भावनाका कारणले यिनीहरूलाई निर्णय न्यायप्रति शङ्कालु हुने गर्छन्। यिनीहरू व्यक्तिहरू धेरै प्रभावशाली हुन्छन्, जसले मानिसहरूलाई आकर्षण गर्छ। यिनीहरू धेरै दानशील पनि भएको देखिन्छ। भावनामा जन्मदेखि नै यिनीहरू स्वाभाविक रूपमा उपस्थित हुन्छन्। यिनीहरू कसैको दुख देख्न सक्दैनन्। धनु राशिमा जन्मेका मानिसहरू इमान्दार, यिनीहरू इमान्दारिता पूर्ण रूपमा हुन्छन् र यिनीहरूको व्यक्तिगत जीवन उदारता पनि रहन्छ। त्यसैका कारणले सफा हृदयका, शुद्ध हृदयका भनेर मन परिन्छ र यिनको राम्रो एउटा सिक्न सक्ने क्षमता, कला, सङ्गीत, काम, व्यापार, व्यवसाय, आफ्नो लक्ष्य प्राप्ति। धनु राशिमा जन्मेका व्यक्तिहरू लक्ष्य उन्मुख हुन्छन् र एकपटक यिनीहरू आफ्नो लक्ष्य प्राप्त गर्ने निर्णय गरिसकेपछि यिनलाई कसैले मोड्न सक्दैन। धेरै सक्रिय हुन्छन्। त्यसकारणले समाजमा यिनीहरूको राम्रो पकड हुन्छ। यिनीहरू सधैँ गतिशील रहन्छन्, विश्वास गर्छन्। एकै ठाउँमा बस्नु यिनीहरूको स्वभाव हुँदैन। यिनीहरू नयाँ कुराको बारेमा जानकारी प्राप्त गरेर आफ्नो ज्ञान बढाउन मन पराउँछन्। यिनीहरू ज्ञानको खोजीमा हुन्छन्, संसार घुम्न चाहन्छन्। यदि यिनीहरूलाई कुनै कामबाट रोकियो भने यिनीहरू धैर्य गुमाउन थाल्छन्, जसका कारणले यिनीहरूलाई सम्हाल्न गाह्रो हुन्छ र विभिन्न प्रतिनिधि सम्भावनाहरू यिनका जीवनमा कुशलतापूर्वक गर्नु नै राम्रो हुन्छ, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू धेरै हुन्छन्। तर यिनीहरूको शब्दले मानिसहरूलाई प्रेरणा दिन्छ। यिनीहरू जिज्ञासु, आध्यात्मिक सत्यता विश्वास गर्ने हुन्छन्। मूल निवासीहरू आनन्द विश्वासको भावनाले अरूलाई आकर्षित गर्न सफल हुन्छन्। कार्यक्षेत्रमा विशेष गरेर आर्थिक करियरको बारेमा कुरा गर्दा यिनीहरू आफ्नो लक्ष्यको बारेमा सचेत र सतर्क पनि हुन्छन् र निरन्तर सक्रियता उसलाई प्राप्त गर्ने र यसै गरी धनु राशिका मानिसहरूको ध्यान लक्ष्यबाट हटाउन धेरै गाह्रो हुन्छ र मन ध्यान केन्द्रित भइसकेपछि यिनीहरू आफ्नो विजय सफलता अवश्य नै पाउँछन्, विकासको क्षेत्रमा पुग्छन्, विकासको लागि यिनीहरू अगाडि बढ्छन् र एउटा राम्रो धन सम्पत्ति आर्जन गरेको यिनका जीवनमा प्रशस्त रूपमा देखिन्छ र यिनीहरू एउटा सुखी जीवन, एउटा राम्रो महत्त्वपूर्ण जीवन जिएको पनि देखिन्छ। यसका कारणले गर्दाखेरि जति पनि हामीले धनु राशिको बारेमा कुरा गर्ने भने एउटा सुन्दर सुविकसित र आकृतिक र विशेष गरेर आँखा अलिकति भुरा र बाल कपाल उनको अलिकति थोरै लामो, चेहरा नाक सुन्दर भएको र यसै गरी देखिन्छ भने अलिकति मोटा ओठ भएको, नाक कान दन्तहरू अलिकति थोरै मोटा भएका हुने गर्छन्। यिनीहरू इमान्दार, भरोसेमन्द, ईश्वर भक्त, भगवानको भक्त, मातापिताको पनि भक्त हुने गर्छन्। वास्तविक जीवनमा यिनीहरूलाई एउटा राम्रो मानिन्छ। 18 देखि 37 वर्षको अवस्थामा यिनीहरू निकै आर्थिक उन्नति प्रगति गर्छन्। 38 वर्षदेखि 47 वर्षमा अलिकति परिवारमा कष्ट हुन्छ। 61 देखि 69सम्ममा सम्पन्न रही हुन्छन्। यिनको 2 वर्ष, 10 वर्ष, 18 वर्ष र 31 वर्ष, 38 वर्ष, 42 वर्ष अलिकति समस्याहरू, बाधाहरू जीवनमा आएको देखिन्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु र म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज मैले मकर राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जन्मदेखि मृत्युसम्म, आमाको काखदेखि घाटसम्मको यात्रा, विशेष गरेर जीवनमा के कस्ता उतार चढावहरू, के कस्ता परिस्थितिहरू आउने गर्दछन्, समग्रमा म सम्पूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। फेसबुक पेजलाई फलो गर्नुहोला र यसै गरी तपाईँले हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। मकर राशि राशि अनुसार हेर्ने हो भने यसमा शनिदेवको प्रभाव धेरै हुन्छन्। शनि एक न्यायक ग्रह हुन् र राशिमा दशौं राशि हो। यदि हामीले यसको प्रतीकात्मक रूपको बारेमा कुरा गर्ने हो भने हिन्दू सांस्कृतिक धर्म अनुसार मकर राशि एक जलचर राशि हो। यद्यपि यस राशिको आधा भाग स्थलीय र छ भने अर्को आधा भाग जलचर छ र मृग, गोही, हात्ती, माछाको पुच्छार आदि र यसै गरी समग्रमा तपाईँको वैदिक साहित्यमा मकर राशिलाई गङ्गा माताको वाहन भनिन्छ र यसै गरी वैदेशिक सूत्र शास्त्र अनुसार शनिदेव यस राशिका स्वामी प्रतिनिधि हुनुहुन्छ र यसमा चाहिँ पृथ्वी तत्व प्राकृतिकको कारणले गर्दा यसलाई चल राशिको श्रेणीमा राखिएको छ। मकर राशि हुने सम्पूर्ण गुरु, माता, पिता, भाइ बहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको मानसिक शरीर दुर्बलता हुन्छ। मकर राशिको उचाइ औसत हुन्छ, निधारमा सामान्यतः ठुलो हुन्छ, कसै कसैको दाँत लामो हुन्छ, आँखा भूमि र छातीमा लामो कपाल छ, व्यक्तिगत जीवन परिपक्व देखिन्छ, वैज्ञानिक वा दार्शनिक जस्तो देख्न सकिन्छ।
मकर राशि हुने जति पनि श्रद्धालुजनहरू जति पनि यस राशिमा जन्म भएको छ उहाँहरूको लागि मकर राशिको व्यक्तिहरू स्वार्थी पनि हुन्छन्। यस राशिका व्यक्तिहरू स्वभाव जिद्दी स्वभावको हुन्छन्। यिनीहरू अरूको तुलनामा आफ्नो विचारलाई अलि बढी महत्त्व दिने खाले हुन्छन्। यसका साथसाथै यी जातकहरू राम्रो सङ्गठन, सिप र तिनीहरू कामप्रति मोहित र भौतिकवादी रूढिवादी पनि हुने गर्छन्। अधिकारीको सम्मान गर्छन् र मकर राशिका व्यक्तिहरू बढी मनोकामसी, गम्भीरता, कामपूर्वकमा तपाईको समर्पित हुन्छन् र यसैले गर्दाखेरि आत्मा अनुशासन व्यवहारिक पनि हुन्छन्। यद्यपि यस समयमा समय समयमा यिनीहरूलाई एहसासको महसुस पनि हुन्छ र गर्छन् पनि। मकर राशिका व्यक्तिहरू विशेष गरेर तर्कीय पनि हुन्छन्। त्यसैले यिनीहरू बहस प्रतियोगिताहरूमा अग्रणी हुन सक्छन् र यिनीहरूको बारेमा सबैभन्दा अनौठो कुरा के हो भने यिनीहरू आफूलाई धार्मिक देखाउने प्रयास पनि अत्याधिक बढी गर्ने गर्दछन् र तर वास्तविक यस्तो होइन। तपाईँ सामाजिक कार्यमा धेरै उतासका साथ भाग लिनुहुन्छ। मकर राशिका व्यक्तिहरूका लागि आत्मसम्मानको मुद्दा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। मकर राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको यस राशि अनुसार मानिसको स्मरण शक्ति बलियो हुन्छ र यसका साथसाथै यिनीहरूको विचार गहिरो हुन्छ। यस राशिका मानिसहरू आर्थिक मामिलामा बढी समाधान हुने गर्छन् र सबभन्दा महत्त्वपूर्ण के हो भने मकर राशिका मानिसहरू एकैसाथ धेरै कामहरू गर्नमा सफल हुन्छन्। आर्थिक यिनीहरू एकै समयमा धेरै कामहरू गर्नमा माहिर पनि हुन्छन्। यद्यपि यिनीहरूको मनमा शङ्का अवस्थाहरू रहिरहन्छ र यसैगरी यिनीहरू नकारात्मक पक्षको पनि धेरै प्रभावहरू रहने गर्दछ। अर्कोतर्फ मकर राशिका मानिसहरू आफ्नो कर्तव्य राम्रोसँग बुझ्ने गर्छन्। त्यसैले यिनीहरू आफ्नो जिम्मेवारी राम्रोसँग पुरा पनि गर्छन् र मकर राशिका व्यक्तिहरू कहिलेकाहीँ अलिकति आत्मविश्वास कमजोर पनि देखिन्छन्। यिनीहरूको मनोरञ्जन विशेष रुचि देखाउने गर्छन् भनेदेखि र मकर राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ जस्तै बुबा, माता, पिता आदि जति पनि हुनुहुन्छ उहाँहरूको जीवन वास्तविक जीवनमा एउटा ठुलो परिवर्तनहरू देख्न पाइन्छ। किनकि मकर राशिका व्यक्तिहरूमा धेरै गुणहरू र ज्ञानहरू भरिएको हुने गर्दछ। मकर राशि एक न्यायको ग्रह शनिदेवको कृपा विशेष हुने भएका कारणले गर्दाखेरि जति पनि मकर राशिका व्यक्ति हुनुहुन्छ सत्यकर्म र न्यायसँग चल्ने भएका कारणले यिनीहरूले जीवनमा ठुलो ठुलो सफलताहरू, उन्नतिहरू, प्रगतिहरू गरेको पनि अत्याधिक पाइने गरिन्छ। यसका कारणले गर्दाखेरि मकर राशिका व्यक्तिहरूमा ज्ञान, बुद्धि, विद्या, कला र धैर्यता पनि अत्याधिक हुने गर्छ, जसका कारणले जीवनमा ठुलो सफलता प्राप्ति गरेको पनि देखिन्छ। यिनका जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि गरेको देखिन्छ। किन भन्दाखेरि यिनको जीवनमा भौतिक सुख, समृद्धि, सफलता, मान, सम्मान, इज्जत र धनको वृद्धि भएको पनि देखिन्छ, जसका कारणले गर्दाखेरि यिनीहरूका जीवनमा अपार सफलता र समृद्धिमय पनि उत्तिकै रहने गर्छ मकर राशिका व्यक्तिहरूमा। मकर राशिका व्यक्तिले आफूले चाहेको कुरालाई ढिलो या चाँडो जसरी पनि प्राप्त गरेर छोड्छन् भने यसै गरी मकर राशिको व्यक्ति हुने व्यक्तिहरूका जीवनमा धनको कमी रहँदैन र यिनीहरूलाई धन, सुख, समृद्धिको प्राप्ति पनि भएको देखिन्छ, जसका कारणले गर्दाखेरि आफ्नो दुःख, सुख, बाधाहरू, अवरोधहरू, समस्याहरू यसमा पनि यिनीहरूले सजिलै पार गरेको देखिन्छ र यसले समाजसेवा, राजनीतिक क्षेत्र अनि तपाईको लागि सरकारी जागिर, समाजमा एउटा राम्रो सम्मानताहरू यिनीहरूलाई प्राप्त गरेको देखिन्छ। र यदि कुनै पनि व्यक्तिको यदि अप्ठ्यारो परिस्थितिमा छन् भने उनीहरूलाई सहयोग गर्ने खाले र यिनीहरूलाई दुःख सुखमा परेका व्यक्तिहरूलाई पनि सहयोग गर्ने खाले हुने गर्दछन् मकर राशिका व्यक्तिहरू। जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस् यिनीहरू हाँसी खुसी यिनीहरूको जीवनमा चाहिँ त्यसलाई स्वीकार गर्ने शक्ति पनि हुन्छ। मकर राशिको हामीले समग्रमा हेर्दाखेरि यिनीहरू शनि यस राशिका प्रतिनिधि मालिक भएका कारणले यिनलाई शनिको साढे सती अढाइयाको दशामा पनि त्यति नराम्रो प्रतिफल परिणाम हुँदैन, मनोकामसी हुन्छन्। जसरी सम्मान र सफलता प्राप्ति हुन्छ भन्ने सोचमा रहनु यिनको विशेषता हो। र मकर राशिका व्यक्तिहरू आफ्नो लक्ष्य उद्देश्यमा पुग्न हरदम कठिन परिश्रम गर्ने गर्छन् र भ्रमण यात्रा यिनीहरूको विषयको रुचि हो र गम्भीर शालीन स्वभाव भएका कारणले यिनीहरू मित्र र साथीसँगको सङ्ख्या धेरै हुन्छ र भएका साथीभाइ कतै कार्यालय, प्रतिष्ठान, सङ्घ संस्था र व्यापार व्यवसाय आबद्ध हुने गर्छन्। थोरै बोल्नु, ठुला बडा र कुनै यस्ता प्रतिष्ठित व्यक्तिहरूसँग उठबस गर्नु, धार्मिक र आध्यात्मिक विषयवस्तुप्रति आकर्षित रहनु यस राशिका व्यक्तिहरूको गुण हो। र सामान्यतः यिनीहरूको दाम्पत्य जीवन त्यति सहज हुँदैन। जीवनसाथीसित तालमेल कमै मात्रामा यिनीहरूको हुने गर्छ। अनि कुनै पनि कुरालाई लिएर यिनीहरूको जस्तै मिलेको देखिन्छ, जसले हेर्दाखेरि भद्दा अल्छी शरीर भए पनि यसमा मानसिक रूपमा यिनीहरू बलिया, फुर्तिला, आफ्ना कामहरू गर्न सक्ने, यिनीहरूमा राम्रो व्यवस्थापन क्षमतापन अति बढी हुने गर्छ। जुनसुकै कामलाई पनि लामो चिन्तन गरेर योजना बनाएर राम्रोसँग सम्पन्न गर्ने बानी हुन्छ। यिनीहरू प्रायः शान्त मौन रहने गर्दछन्। जीवनसाथीले यिनीहरूलाई धेरै स्वभावमा बुझिसकेका हुन्छन्। वैवाहिक जीवनकालको उत्तरदायीमा धेरै राम्रो प्रतिफल परिणाम यिनीहरूले प्राप्त गरेका देखिन्छन्। यिनीहरूले साथीभाइ जीवनसाथी माध्यमबाट प्रगति उन्नति गरेको देखिन्छ। यस राशिमा जन्मेका स्त्री सामान्यतः लामो कद कठिका हुने गर्दछन् र साथमा चाहिँ यिनीहरू खेलकुद, नृत्य, व्यापार व्यवसाय रुचिका हुने गर्छन् र सङ्गीत व्यवस्थापनको सङ्ख्या पनि धेरै हुन्छ, साथी सङ्गीतको सङ्ख्या पनि धेरै हुन्छ। परम्परा, मूल्य, मान्यता जसरी भए पनि यिनीहरू निर्वाह गरिरहेका हुन्छन् र अनि आसान वाक्य आफ्ना धारणहरू व्यक्त गर्दछन्। यस राशिमा जन्मने पुरुष या घर परिवार घरसाई काममा ध्यान दिनु, तर स्त्रीको घर बाहिरको काममा ध्यान दिएको पाइन्छ। मकर राशिमा जति पनि मनुष्यको जन्म भएको छ यसमा चाहिँ उनको राशि स्वामी शनिचर ग्रह भएका कारणले चर संज्ञा शीतल नरम र स्वभाव कफ प्राकृतिक भएको र वात प्राकृतिक र स्थूल शरीर र तमोगुण र घमण्डी र बाटुलो चेहरा र श्याम कालो र गहुँ गौण वर्ण भएको एकमात्र पुत्र बलवान हुने र वैश्य वर्ण कोमल र यसैगरी वाणी र कृपणी दक्षिण दिशाको स्वामी हुन्छ भने मकर राशिमा तीनवटा नक्षत्र पर्ने गर्छन्। उत्तराषाढा नक्षत्र, श्रवण नक्षत्र, कनिष्ठ नक्षत्र र यसमा 9वटा अक्षर मिलेर बनेको हुन्छ। भू, ज, जी, खु अनि खि, खे, खो, गा, गी यी नामको अक्षरबाट तीनवटा नक्षत्र अनि मकर राशि बनेको हुन्छ। यिनीहरूको नक्षत्र अनुसार फरक फरक विषय चाहिँ हुन सक्छ। यिनीहरूको रुचि, खानपिन, सहनशीलता फरक भएको हुन सक्छ, तर जे जस्तो भए पनि यिनीहरूका लागि एउटा राशिको अनुसार फरक र नक्षत्र अनुसार चाहिँ फरक हुन सक्छ। मकर राशिका व्यक्तिहरू हामीले समग्रमा हेर्ने हो भने यिनीहरूको लागि करियरको मार्गमा, शिक्षाको मार्गमा यिनीहरू अत्याधिक ज्ञान प्राप्ति गरेका हुन्छन्। त्यसैले यी व्यक्तिहरूलाई अध्ययनमा विशेष रुचि हुन्छ। मकर राशिका विद्यार्थीहरू कानुन, विज्ञान, कृषि, सङ्गीत, MBA अध्ययनमा बढी सफलता प्राप्त गरेको र यस क्षेत्रमा उत्कृष्ट नतिजा प्रदर्शन गरेको पाइन्छ भने यसबाहेक आफ्नो रुचिको विषयमा पनि सकारात्मक परिणाम प्राप्त गरेको देखिन्छ। मकर राशिका व्यक्तिहरू जागिर पेसाको क्षेत्रमा यिनीहरू ज्योतिष्य विषय, शनिले गर्दाखेरि हात हतियार, यात्रा सेवा, भैँसी, कृषि पालन, कृषि क्षेत्र, घोडा हात्ती, शिल्प निलम आदिको कारक। त्यसैले मकर राशिका व्यक्तिहरूले आफ्नो व्यवस्थापन, बिमा, बिजुलीसँग अनि आयोगसँग, मेसिनरी ठेकापट्टासँग सम्बन्धित सट्टापट्टाको कामहरू, आयात निर्माण तयारी गरी राजनीतिक खेलौना कान अनि कुनै यस्ता खेलौना खानीहरू उत्पादन, बागवानीहरू र आफ्नो क्षेत्रमा करियर बनाउन र उच्च पद प्रतिष्ठामा बसेर सफलता प्राप्ति गर्ने यिनीहरूको मुख्य उद्देश्य हो। मकर राशि हुने व्यक्तिहरूलाई आर्थिक जीवनमा धनको कमी नहुने र आफ्नो कर्म र भाग्यद्वारा धन सम्पत्ति कमाउने इच्छा शक्ति वृद्धि भएको र आफ्ना लक्ष्यहरू पूर्ण गर्न सक्ने र समाजमा यिनीहरू मान सम्मान प्रतिष्ठा र सामाजिक कार्यमा पैसा खर्च गर्ने र हिचकिचाउँदैनन् र यसै गरी विभिन्न मानिसहरू पैसाहरू प्राप्त नहुन पनि सक्छ, तर यिनीहरूको खर्च कहिल्यै रोकिँदैन। धेरै योजना बनाएर आर्थिक योजनालाई सङ्घर्षको पनि बन्न सक्छ। यिनीहरू आफ्नो पार्टनर प्रेमप्रति विश्वास झ्याप्प गर्दैनन्। यिनीहरू त्यो सम्बन्धबाट टाढा जान्छन्। जतिसुकै जातकहरू भए पनि प्रेम विषयहरूलाई गम्भीरता लिन थाल्छन्। यस विषयमा विवेक कदमहरू चाल्नुपर्छ। यिनीहरूको यौन वासनाले यिनीहरूलाई गतिशील दिन्छ भने यस राशिका पुरुष महिलाहरू विनम्रता, कोमलता र सुन्दरता विशेषता जान्न चाहन्छन् भने मकर राशिका व्यक्तिहरू प्रेम प्रेमिका कर्तव्यनिष्ठ हुन्छन् र तर यदि यी जातकहरूले प्रेम पाएनन् भने यिनीहरू मानसिक रूपमा असन्तुष्टि देखिन्छन्। मकर राशिका व्यक्तिहरू जीवनकाल, प्रारम्भकाल र बीचको काल जति पनि छ जीवनमा सङ्घर्षले भरिएर पनि विजय प्राप्ति र उच्च पद प्रतिष्ठामा प्राप्ति गरेको पाइन्छ भने मकर राशिका व्यक्तिलाई घोडा, गाडी आदि सम्पूर्ण कुराहरूले प्राप्ति हुन्छ। विवाहित जीवनको कुरा गर्ने भने यिनीहरूको विवाहित जीवन खुसी नै रहन्छ। जीवनसाथी कुशल र स्मार्ट प्राप्त गर्नु र यसै गरी नजरमा विवाह सुरक्षा एकताको प्रतीक मान्नु, यिनीहरूको जीवनमा आनन्द र अत्यन्त खुसी प्राप्ति गर्नु, विवाह एक प्रेम यिनीहरूका लागि एउटा जीवन जस्तै हो र जीवनसाथीको जीवनमा महत्त्वपूर्ण स्थान हुन्छ। यसै गरी मकर व्यक्तिहरूलाई जति पनि हुनुहुन्छ मिथुन, वृष, कन्या, तुला, कुम्भ राशि भएका व्यक्तिहरूसँग असल मित्रता प्राप्ति हुन्छ। अर्कोतर्फ कर्कट र सिंह वृश्चिक राशिसँग यिनीहरूको अत्यन्त शत्रुता रहन्छ। त्यसकारणले गर्दा यस्ता व्यक्तिहरू सम्बन्ध राम्रो हुँदैन। र मकर राशिका व्यक्तिहरूको लागि स्वास्थ्यमा अलिकति सासको, आँखाको, हावाबाट हुने रोगहरू अलिकति बढी हुने गर्छन्। उच्च रक्तचापको समस्या बढी हुने गर्दछ, तापनि समाधान रहनुपर्छ। अनि कपाल, दाँत, छाला, स्नायु प्रणालीसँग सम्बन्धित रोगहरू लाग्छन् र यस्तो अवस्थामा दुर्घटना अन्तर्गत तपाईँका जति पनि हड्डीको समस्या, फ्र्याक्चरका योगहरू बढी हुने गर्छन्। मकर राशिका लागि हामीले समग्रमा हेर्ने हो भने यिनीहरूका लागि अलिकति भाग्यशाली अङ्कको लागि हेर्ने हो भने 8, 17, 26, 35, 44, 53, 62, 71, 80 जस्ता अङ्कहरू अत्यन्त शुभ रहन्छन्। 5 र 6 अङ्क पनि शुभ रहन्छ। 7 अङ्क र 3 अङ्क सम रहन्छ भने 1, 2, 9 अशुभ अङ्क हुन्। मकर राशिको लागि भाग्यशाली रङको बारेमा कुरा गर्ने भने शुभ फल प्राप्तिका लागि शनिबारको दिनमा कालो लुगा लगाउनु। हिन्दू परम्परा सांस्कृतिक अनुसार शनिदेवलाई कालो रङसँग सम्बन्धित अत्यन्त प्रिय भएका कारणले यिनीहरूको लागि व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन र विशेष शुभ फल प्राप्तिका लागि शनिबारको दिन भगवान शनिदेवलाई समर्पित गर्नु एकदमै राम्रो हुन्छ। यिनीहरूलाई धतुराको जरा अत्यन्त शुभ हुने गर्दछ र रुद्राक्षका लागि सातमुखी रुद्राक्ष यिनीहरूलाई धारण गर्यो भने जीवनमा अत्याधिक खुसी, सुख र शान्तिहरू, समृद्धिहरूको वृद्धि हुँदै जान्छ। जीवनमा आँटे ताकेको कामहरू, कर्महरू पनि यिनका पुरा हुँदै जान्छन्। यदि तपाईँ मकर राशिकै व्यक्ति हो भने मकर राशिका व्यक्तिहरूका जीवनमा जति पनि कुराहरू हामीले बताएका छौँ त्योभन्दा यिनीहरूको जीवन, आफ्नो व्यक्तिगत जीवन, ठुलो टाउको, लामो नाक, यसमा हात, गर्दन, घाँटी नजिकै कहीँ न कहीँ तिल, कोठी वा तपाईँको आदि हुन सक्ने, स्त्रीका आँखा गहिरो सुन्दर, यिनीहरू कन्द अग्लो र तर शरीर पातलो अवस्था या कुनैको अत्याधिक मोटो अवस्था, गहुँ गोरो वर्ण र हुने गर्छ, मुखार्तिक सानो हुने गर्छ, बाटुला राम्रा थोरै ललिमा युक्त आँखा भएका, छाती मुखमा तिलकोठी, पेटको दीर्घरोगी, धार्मिक स्वभाव भएका र खर्च विवाद नियन्त्रण गर्न सक्ने अनि सन्तान सुख भए पनि जीवनयापन त परिश्रम गर्ने, कर्मबाट सुख प्राप्त गर्ने मान्यता राख्ने, पातलो कम्बर भएका या स्त्री भएकी हुने गर्छन् र निहुरिएर आँखा झुकाएर हिँड्ने गर्दछन्। र यसै गरी जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, काठको काम, छाला जुत्ता, सिमेन्ट, तेल, पेट्रोलियम पदार्थ, ढुङ्गा माटो, बहुमूल्य पदार्थ, ठेक्कापट्टा, अनुसन्धानात्मक अन्वेषणात्मक कार्यहरू, कार्यालयको हाकिम, अधीनशील कर्मचारी, मोटर वाहन, राजनीतिक, कूटनीतिक, गाउँटोल समाज सेवा, यसै गरी ब्याङ्क, वित्तीय अवस्थाहरू, सुरक्षा निकायसँग सम्बन्धित सपोर्ट फलाम, मेसिनरी चिज काम, यी सबै खाले धातुको किनबेचहरू, घर घडेरीको जग्गा जमिनको कारोबारहरू, चिरफारको कामहरू, हात हतियारको कामहरू, सुरक्षा सामग्रीहरू, वैदेशिक कूटनीतिक क्षेत्रमा कामधन्दामा, व्यापार र व्यवसायका क्षेत्रमा मकर राशिले अत्याधिक सफलता प्राप्ति गरेर जीवनका क्षेत्रमा सुखभोग गर्ने, रङ्गीचङ्ग लागु पदार्थ, मादक पदार्थको पनि उच्च अधिकारी पद प्रतिष्ठा, पौडीबाजी आदिमा पनि यिनीहरूलाई सफलता मिल्छ भने यदि तपाईँ मकर राशिको व्यक्ति हो भने मकर राशिका व्यक्तिलाई आर्थिक उन्नति, प्रगति बलियो नै रहन्छ। यिनीहरू परम्परा, भाग्य निमित्त रूपमा आस्था राख्ने भएका कारणले छलछाम र तथा ठगी प्रविधि नलागी मेहनत र लगनशीलताले परिश्रम माध्यमद्वारा धन आर्जन गर्दछन्। यिनीहरू हँसिला हुन्छन् भने अर्काको सक्दो मद्दत पनि गर्छन्, खर्च गर्न हिचकिचाउँदैनन्। त्यसै कारणले जीवनयापन सरलताका साथ निम्न निम्ति बचत गर्ने बानी बसाल्नुपर्छ। यिनीहरूले आकस्मिक धनलाभ, चिट्टा अनि यसै गरी आपुत ताली आदि गर्ने सम्भावना पनि हुन्छ। मूलत प्रविधि काम गर्न, सिपमूलक काम गर्न, व्यापार व्यवसाय जस्तै मेसिनरी, धातु, सुरक्षा निकाय, औषधि कार्य, जग्गा जमिन, प्लास्टिक, ढुङ्गा गिटी, गोडा, रोडा आदिबाट जीवित सञ्चालन, धनो उपार्जनहरू गर्ने स्वभाव हुन्छ। यस राशिमा विशेष गरेर हामीले हेर्ने हो भने व्यक्तिले अध्ययन, भ्रमण, व्यवसाय, रोजगारी, पश्चिम दिशा, दक्षिण दिशामा लाभहरू धेरै प्राप्त गर्ने गर्दछन्। यसै गरी जति पनि यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिले परोपकारी, सहयोगी, मिलनसार, धार्मिक स्वभावका हुने गर्छन्। तर यस राशिका पुरुषहरूको किशोर अवस्था, प्रारम्भिक युवा अवस्था, खराब सङ्गत र विकृतिले बित्ने सम्भावना धेरै हुन्छ। शनिको राशि भएका कारणले यस राशिका व्यक्तिहरू अत्याधिक परिश्रमी र मेहनती कर्मशील हुने गर्छन् र यिनको भाग्य उदय सामान्यतः 36 वर्ष मात्र हुने गर्छ। त्यसैले व्यक्तिको जीवन विकास, पेसा, व्यापार, घरसाई आदि काममा ढिलो नै हुने गर्दछ र आफू सामुको मानिस जति बुझ्ने हुन्छ यस राशिमा जन्म लिने व्यक्ति त्यति नै इमान्दार खोज्ने गर्छन्। त्यस व्यक्तिमा नर्मता, विनम्रता, विचार सहन गर्न यिनीहरूलाई चाहन्छन् तर सक्दैनन् भन्ने कुराहरू देखाउँछ। र यस मकर राशिका व्यक्तिहरू मेहनती हुने गर्छन्, त्यसैले नरोकिकन निरन्तर काम गर्छन्। त्यसैले यिनीहरूले गरेका काममा गल्तीको सम्भावना कम हुन्छ। यस्ता मानिसहरू मेहनती हुने गर्छन्, कहिलेकाहीँ त्यति अल्छी पनि हुन पुग्छन्। यस्ता व्यक्ति कहिलेकाहीँ अलिकति दृढ निश्चय र संयमी पनि हुने गर्दछन्। र अर्को कुरामा चाहिँ यिनीहरूलाई जीवनमा आइपर्ने बाधासित डराउँदैनन्, बरु तिनलाई डटेर सामना गर्छन्। र यस्ता मानिसहरू बदला लिनु पर्यो भने पछि पर्दैनन्। यस्ता मानिसहरू थोरै समयमा जस्तोसुकै परिस्थितिमा पनि आफूलाई परिवर्तन गर्न तुल्याउन सक्ने गुण र यस राशिका मानिसहरू प्रयास जीवनकालको 36औं वर्षपछि काममा तल्लीनता एकदमै मेहनत गरेर सफलताको शिखरमा पुग्न सक्ने अत्याधिक वैदेशिक रोजगारी, मार्केटिङ, खेलकुद, सुरक्षा निकायसँग सम्बन्धित पर्वत उपहारण, तालिम, सेमिनार यसै गरी हुने र ड्राइभिङ, आय निर्माण र सामाजिक कार्यमा आदिमा पनि काम गर्नु यिनको मुख्य भूमिका हुन्छ। र मकर राशिका व्यक्तिहरूलाई बाहिरबाट हेर्दा कठोर स्वभावको, जिद्दी स्वभावको, घमण्डी स्वभावको देखिए पनि यिनीहरू भित्रबाट कोमलता नै प्रकट गर्दैनन्। फेरि पनि बीचबीचमा खरोपन देखिन्छ, जसै गरी नचिनेको व्यक्तिहरू बीच यिनीहरू अलिकति खुम्चिन्छन् र यिनीहरू कल्पना भावना छिटो डुब्ने गर्छन्, भावुक हुने गर्छन्, मनका अरोह अवरोह रोक्न सक्दैनन्, तुरुन्त निराश र वैराग्य भावना प्रकट गर्न थाल्छन्। सातौं राशिमा चन्द्रमाको प्रभाव हुनाले यिनीहरूको प्रेम वासना कामुकता समेत प्रवेश गर्ने गर्छ। चर राशि भएका कारणले यिनीहरू प्रेम सम्बन्धमा विश्वास योग्य बन्न सक्दैनन्, तर यिनीहरू विवाह उपरान्त यिनीहरू दाम्पत्य जीवन विशेष गम्भीर बन्ने गर्दछ र आफ्ना कर्तव्यहरू निर्माण गर्ने गर्छन् र कार्य निर्वाह गर्न सक्ने क्षमता हुन्छ। मकर राशिका मानिसहरू आफन्त विलासिता भर पर्नु विशेष गरेर मुख्य भूमिका हो। यिनीहरू कर्तव्य, हक्की स्वभाव, सहयोगी भावना, मिलनसार, दयालु पनि हुन्छन् र यिनका इष्टमित्रको सङ्ख्या अत्याधिक बढी हुने गर्छ। तर प्रयास पुरुष जातकहरू 20 देखि 25 वर्षको उमेर बिचमा चाहिँ सङ्गतको दुष्प्रभावहरू अलि बढिरहने गर्छ। त्यसका कारणले अभिचारी र गैरकानुनी क्रियाकलापबाट जोगिन सक्दैनन्, फस्ने गर्दछन्। त्यस्ता यिनीहरू आफ्नो स्वार्थका निमित्त पारिवारिक प्रयोजनका लागि जानी नजानी कुनै गलत तरिकाले काम गर्न चाहँदैनन्। त्यसैले पनि यिनीहरूको केही कमजोरीका बावजुद पनि समाजमा लोकप्रियता प्राप्त गरेको देखिन्छ भने यिनीहरू जति पनि मकर राशिका व्यक्तिहरू हुनुहुन्छ उनीहरू हरेक क्षेत्रमा सफलता पाउन खोज्छन्, मेहनत लगनशीलताले सफलता हासिल पनि गर्छन् र विशेषतः सुरक्षा क्षेत्रमा, प्रविधि क्षेत्रहरू, न्यायिक क्षेत्रहरू चासो राख्ने, कहिलेकाहीँ कसैलाई धोका पनि दिँदैनन्। यस्ता व्यक्तिहरू असल भएमा, तपाईँको असफल भएमा धेरै छिटो निराश हुन पुग्छन्, तर केही एकान्तमा बसेपछि सोच विचार गरेर निराशबाट मुक्त हुन्छन्। यिनीहरू जीवनमा प्रशस्त इच्छा गर्दछन्। यिनीहरूको तीमध्ये अधिकांश इच्छाहरू पूर्ण पनि हुन्छ। यिनीहरूको दाम्पत्य जीवन, प्रेम जीवन त्यति सकारात्मक नै हुन्छ भन्ने देखिँदैन। बीचबीचमा केही समस्याहरू आउँछ, तर वास्तविक जीवन यदि चिना मिलन गरेर जुराएर विवाह गरे यिनीहरूको राम्रो हुन्छ। शीतल स्वभावले युक्त जीवनसाथी प्राप्त गर्छन्, तर यिनीहरूले पति वा पत्नीको वशमा रहनुपर्छ र वैवाहिक जीवनको केही वर्षपछि पति पत्नीको कलह, लडाइँ झगडा सुरु हुने गर्छ र सम्भावना बढी हुने गर्छ। झगडा लामो समय रहँदैन। बुढेसकालमा एकाअर्काप्रति परिपूर्वक सहयोगीहरू भई जीवन बिताउने गर्दछन् मकर राशिका व्यक्तिहरू। मकर राशिको व्यक्तिहरूलाई शनिको प्रभावका कारणले गर्दाखेरि सम्पूर्ण दोष पूर्णता यस राशिमा विद्यमान हुन्छ। पति या पत्नीको स्वरूप, आयु, स्वभाव अनि यिनीहरूको एकाअर्काप्रतिको अति प्रिय, पुत्रवान, मातृभक्ति, पितृभक्ति, धनवान, सुन्दर, नोकर चाकरले युक्त र पारिवारिक भएका दयालु भाइ बन्धु, पूर्ण सुख पाउने, घमण्डी अनि सिचो र चपेटमा परिरहने, मिथ्या धर्म गर्ने, साहित्यकला सङ्गीतमा झुकाव नभएको र नमिलेको शिथिल शरीर भएका हुने गर्छन् र यस्ता व्यक्ति फाल्तु कुरामा अल्मलिँदैनन्, भविष्यप्रति सचेत हुने गर्दछन्। यस्ता मानिसहरू परोपकारी हुने गर्दछन्, अनुशासन मन पराउँछन् भने आफ्नो सिद्धान्तलाई निर्वाह गर्छन् र धैर्य र अनुशासन यस राशिको गुण हुने गर्दछ। यस्ता राशिको स्मरण शक्ति राम्रो हुन्छ र केही पनि भुल्दैनन्। यस्ता व्यक्तिहरू जति पनि हुनुहुन्छ, चाहिने वा नचाहिने प्रत्येक चिजबिजको सङ्ग्रहमा यिनीहरूले रुचि हुन्छ। यिनीहरूको अध्ययन र अध्यापनको उच्च स्तरमा विशेष गरेर उत्तम हुने गर्छ। घर परिवारले वास्ता नगर्नाले, अनुशासन राख्न नसक्नाले यिनीहरू पढाइको कम छिटै रोकिने पनि सम्भावना धेरै हुन्छ।
तर अनुशासन, प्रेरणा, वातावरण गर्न सकेमा यिनीहरू इन्जिनियर, गणित विषय, वातावरण, खाद्य विज्ञान र यसै गरी भूवर्गसँग सम्बन्धित, कृषि क्षेत्रसँग सम्बन्धित, राजनीतिक क्षेत्रसँग सम्बन्धित, पशुपालन र डाक्टर, चिरफार र बालबालिकाको पेटको डाक्टर आदि क्षेत्रमा प्रशस्त उन्नति र प्रगति गरेको पाइन्छ भने सामान्यतः रूपबाट जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ यिनीहरू निरोगी त हुन्छन् नै, फेरि पनि आहार विहारमा समाधानी अपनाउन नसक्दा यिनलाई रोग निम्ताने गर्दछ र जस्तै अमिलो पिरो खानेकुरा सेवनबाट शरीरमा वात प्राकृतिक बढ्नुका साथसाथै कठिन र समस्याहरू तिनीहरूमा ताप र पाचन क्रियाप्रति हड्डीको रोगी बढी हुने गर्दछन्। त्यस कारणले गर्दा यसमा अलिकति विचार गर्नुपर्छ। मकर राशिका व्यक्तिहरूले पारिवारिक वातावरण घरशाही सुख राम्रो हुन्छ। यस राशिका मानिसहरू उदारमा परोपकारी र सहयोगी हुन्छन्। मनका कुरा हाँसी हाँसी खुलेर बताउने गर्दछन् र स्वाभिमानी पनि हुन्छन्, घमण्डी पनि यिनीहरू हुँदैनन्। त्यसैले यिनीहरूको माता पिता दाजुभाइ परिवारसँग मिलेर बस्ने इच्छा राख्छन् र तर चौथो चर राशि मेष राशि हुनाले यिनीहरूको जीवन अधिकांश समय अर्कोको घर डेरामा परदेशमा बिताउनु पर्ने स्थिति पनि धेरै हुन्छ। भगवान शिवको पूजा, भैरवको पूजा अनि तपाईको लागि गर्दाखेरि राम्रो हुन्छ। नीलम रत्न पन्ना अत्यन्त फाप्छ, मणि हजुरलाई फाप्दैन। अनि मङ्सिर महिना, असार महिना र चैत्र महिना शुभ रहन्छन्। अशुभ महिनामा वैशाख, भाद्र र पुस महिना। अनि शुभ राशिमा वृष, कर्कट, कन्या, मकर राशि शुभ छन्। मिथुन, सिंह, धनु राशि अशुभ छन्। बुधबार, शुक्रबार, शनिबार गरेका काम राम्रो हुन्छ। आइतबार, सोमबार अशुभ दिन। अनि शुभ दिशा दक्षिण पश्चिम र अशुभ दिशा पूर्व। शुभ अङ्कमा 2, 3, 6, 7 र अशुभ अङ्कमा 5। शुभ रङमा निलो कालो र रातो रङ कालेजी रङ तपाईको लागि अशुभ हो भनेदेखि यस्ता क्षेत्रमा यसमा विशेष विचार गर्नुपर्ने स्थितिहरू जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ यस क्षेत्रमा हजुरहरूले विचार गर्नुपर्छ, किनकि जीवनका धेरै क्षेत्रमा हजुरहरूलाई बाधा अप्ठ्यारा परिस्थितिको पनि सामना गर्नुभएका कारणले कहिलेकाहीँ दिक्क लाग्दो अप्ठ्यारो परिस्थितिहरू हजुरको जीवनमा आउने भएका कारणले गर्दाखेरि यो कुरालाई विशेष मनन गर्न अति आवश्यकता छ हजुरहरूका लागि। तब मात्र राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्ति हुने सम्भावना धेरै हुन्छ हजुरको जीवनमा। कहिलेकाहीँ आफूले चाहँदा चाहँदै राम्रो काम गर्छु भन्दा भन्दै पनि नराम्रो कामको प्रभाव हुन सक्छ। मकर राशिको स्वामी शनि भएका कारणले धैर्य, अनुशासनको प्रतीक मकर राशिलाई बुझ्न सजिलो छैन। त्यस्ता व्यक्तिहरू अनुभव, व्यवहार र पूर्णता रूपमा फरक हुन सक्छन्। मकर राशिका व्यक्तिहरू गम्भीर हुन्छन्, विचारमा यिनीहरू हराउँछन्, आफूलाई भावनात्मक रूपमा आवरणमा लुकाउँछन् र त्यसै कारणले गर्दा केही मानिसहरू यिनीहरूलाई उदास स्वभावको पनि मान्छन्। यिनीहरू समयको मूल्याङ्कन कसरी गर्ने, यसको फाइदा कसरी लिने भन्ने पूर्ण रूपमा जान्दछन्। साथसाथै यिनीहरू समय सँगसँगै आफूलाई परिवर्तन गर्न सक्छन् र यस राशिका मानिसहरू गहिरो भावना हुन्छ र तिनीहरू पूर्णताका साथ काम गर्छन्। तिनीहरूलाई पीडा कसरी सहन गर्ने दृढ शक्ति मकर राशि मानिसहरू आत्मनिर्मित, अरूसँग भिख माग्नु घृणित मान्छन् भने आफ्नै खुट्टामा उभिनु नै यिनको मुख्य कुरा हो। सकेसम्म ऋणबाट टाढा रहन्छन्, अपमान सहन सक्दैनन्, छोटो स्वभाव र यिनीहरू कुनै पनि कानुनी विषयहरू जस्तै लडाइँ झगडा मुद्दा मामिलाबाट पनि टाढा बस्न चाहन्छन्। यस्ता व्यक्तिहरू जीवनमा आफ्नो काम, कर्म, व्यापार, व्यवसाय, शिक्षा, दीक्षा आदि समग्र क्षेत्रमा सरलताका साथ अगाडि बढ्ने यिनीको मुख्य भूमिका हुन्छ र मानिसहरूले विज्ञानको क्षेत्रमा उत्कृष्ट काम गरेर यिनीहरूको जीवन सुखी समृद्धि थापना गर्न सक्छन् भनेदेखि यो मुख्य रूपमा मकर राशिको भविष्यवाणी थियो। हजुरहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि कुम्भ राशिको लिएर आउनेछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर साथ दिनुहोला र आफ्ना विचार, आफ्ना धारणाहरू पनि राखिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज म कुम्भ राशिमा जन्म लिनुहुने पूजनीय गुरु, माता, पिता, भाइ बहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन गर्दै आज अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीहरू हजुरको बीचमा लिएर आएको छु। जुन कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, आमाको कोखदेखि घाटसम्मको यात्रा र जन्मदेखि मृत्युसम्मको महत्त्वपूर्ण भविष्यवाणी हजुरका जीवनमा के कस्तो रहन्छ, युवा अवस्था, बाल अवस्था, वृद्धावस्था, छोराछोरी, नाति पनाति, धन, घर घडेरी, रोग, ऋण, शत्रु, शिक्षा दीक्षा, देश विदेश यात्राहरू समग्रमा जस्ताको तस्तै भविष्यवाणी लिएर आएको छु। हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न र फेसबुक पेजलाई फलो गर्न नबिर्सनु होला। जतिले पनि हेर्नुभएको छ फलो गरिदिनु होला, लाइक अवश्य गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव। आउनुहोस्, आज हामी कुम्भ राशिको बारेमा चर्चा गर्नेछौँ। कुम्भ राशि तपाईको 11औं राशि हो। यसका प्रतिनिधि ग्रह पनि शनि हुन्। यस राशिको प्रतीक चिन्ह एउटा घडा र पानी लिएको बोकेको पुरुषको प्राकृतिक हो र यस राशिको स्वामी ग्रह शनिदेव हुन्। शनि न्यायका ग्रह, सूर्यपुत्र छाया ग्रह हुन्, छायाका पुत्र हुन्। शनिको गति मन्द हुने भएका कारणले यस राशिमा जन्म लिने मानिसहरू गम्भीर स्वभावका हुने गर्छन्। जस्तोसुकै काम धन्दा क्रियाकलापमा गम्भीरतालाई उपयोग गर्ने बानी हुन्छ। कुम्भ राशि भएका मानिसहरू बुद्धिमान, इमान्दार र कुशल व्यक्ति हुने गर्छन्। लोकप्रियता र प्राकृतिक असीम झुकाव भएको हुने गर्दछ र साथमा चाहिँ यिनीहरू स्वतन्त्र र मिजाज मानिस हुने गर्छन्। यिनीहरूको जस्तो सुकै हिसाबमा पनि यिनीहरू एउटा किसिमले प्राकृतिक असीमप्रति झुकाव हुने भएका कारणले यिनीहरू स्वतन्त्र मिजाजका मानिस हुन्छन्। यिनीहरूको जुनसुकै सित पनि मित्रता स्थापित हुन्छ, मित्र हुन्छ गर्दछ, जसलाई पनि आफ्नो बनाउन सक्छन्। बुद्धि, विद्या र बोल्ने वाणी कलाद्वारा यिनीहरू एउटा समाजका क्षेत्रमा विशेष गरेर एक सामाजिक सेवी पनि हुने गर्दछन् र सार्वजनिक क्रियाकलापमा रुचि राख्दछन्। भाषा, साहित्य, सङ्गीत र कला क्षेत्रमा यिनीहरू आकर्षित तुल्याउने गर्छन्। यिनीहरूको सङ्गत र उठबस सहित र यसै गरी भाव भएका तथा उच्च पद प्रतिष्ठा भएका व्यक्ति विशेष गरेर पाइने गरिन्छ र मानिसहरूसँग अत्यन्त राम्रो यिनीहरूको मित्रता हुने गर्दछ र कुनै पनि समयमा पनि अन्य असमयताका जति पनि बाधा विरोधहरू हुने रहने गर्दछन्। यिनीहरूले सरल र लचिलो व्यवहारका कारण धेरै मानिसहरू कुम्भ राशिका जातकहरूसँग आकर्षित र प्रभावित हुने गर्दछन्। यस राशिका व्यक्तिहरू, मानिसहरू शरीर अलिकति मोटो दुब्लो, कसैको अलिकति मोटो पतलो, यी विभिन्न शरीर चाहिँ यिनको नक्षत्र अनुसार पनि, यिनको राशि अनुसार र यिनको ग्रह अनुसार फरक हुने गर्दछ र विशेष गरेर यिनको मनोबल अत्यन्त उच्च स्वभाव, राजनीतिक स्वभाव र समाजसेवीपूर्ण हुने गर्दछ र स्नेहपूर्ण स्वभाव र हँसिलो चेहरा भएका कारणले आकर्षण देखिन्छन्। यिनीहरू खानपिन, पहिरन र यसै गरी उच्च स्तरीयताको विश्वास गर्ने गर्दछन् र आफूले धेरै बोल्नुभन्दा अरूका कुरालाई राम्ररी सुनेर मूल्याङ्कन गर्ने बानी हुने गर्छ र मिलनसार स्वभाव हुने भएका कारणले यस राशिका मानिसहरू साथीहरू सङ्ख्या पनि धेरै हुने गर्छ। त्यसमध्ये पनि विपरीत लिङ्गीप्रति यिनीहरू मित्रताको सङ्ख्या राम्रो हुने गर्छ। कलात्मक अभिरुचि, सौम्य व्यक्ति र मधुर भाषण र यिनीहरू कुनै विशिष्ट नै हुन्। आफू स्वतन्त्र रहन र चाहना र इच्छा आफ्ना आवश्यकता अरूमाथि लाद्न चाहँदैनन् यिनीहरू र आफ्नो काम आफू स्वयं गर्न सक्ने शक्ति यिनीहरूमा हुन्छ। यस राशिका स्त्री थोरै बोल्छन्, जति बेला पनि मुस्कुराएर बोल्ने अन्तर्मुखी स्वभाव हुन्छन्। यस राशिका केटीहरूको रुचि पेन्टिङ, काव्य, कला, सङ्गीत, नृत्य र यसै गरी उनीहरू हेर्दा सुन्दर आकर्षण देखिन्छन्। हतपत अरू व्यक्तिको विश्वास नगर्ने भएका कारणले यिनीहरू सजिलै आफ्नो मन पेट अर्कालाई समर्पण गर्न मान्दैनन् र सारांशमा कुम्भ राशिका मानिसहरूको समग्र जीवन सुखमय भएर नै बित्छ र भने कुम्भ राशिका मानिसमा जसको जन्म भएको छ त्यस व्यक्तिको राशि समय शनिचर हुन् भने यस्ता व्यक्तिहरू स्थिर, सग्गा र क्रूर स्वभाव र क्षुद्र वर्ण र मध्य प्राकृतिक भएको र सामान्यतः होचो र शरीर अलिकति मधुवचन व्यक्ति भएका हुने गर्दछन् र कुम्भ राशिका राशिमा तीनवटा नक्षत्र पर्ने गर्छन्, घनिष्ठ नक्षत्र, शतभिषा नक्षत्र र पूर्वभाद्र नक्षत्र। र यसमा 9वटा अक्षर मिलेका हुन्छन्, गो, गे, गो, सा, सी, सु, से, सो, the. यी नक्षत्रहरू बनेर तपाईको बेग्लै बेग्लै स्वभावहरू यिनका नक्षत्र र अक्षर अनुसार हुन सक्छ। र यसै गरी हामीले जति पनि कुम्भ राशिभित्र जन्म लिनुभएका बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि यिनीहरू हेर्दा त अग्ला पतला सुन्दर शरीर भएको र कम्मर थोरै झुकेको अलिकति निहुरेर हिँड्नु यिनीहरूको बानी हुन्छ। यिनीहरूको आँखा गहिरो हुन्छ र यिनीहरूको गर्दनमा कहीँ न कहीँ तल हेरेर हिँड्छन् भने कहीँ न कहीँ तिल खोटी कहीँ न कहीँ हुने गर्छ। यस्तो मानिसको दन्तहरू विशेष दन्तद्वारा नै हुने गर्दछ। र अर्को कुरा यसमा मानिसको कुनै पनि छातीमाथि या कुनै बगलमा, कोखमा, खुट्टामा, औँलामा तिल विशेष गरेर हुने गर्दछन्, कोठी हुने गर्दछ र कालो दाग समेत हुने गर्छ। र कुम्भ राशिमा जन्मेका स्त्री पुरुषहरू शरीर पुष्ट नै पहेँलो रङ र गहुँ गोरो भएको हुने गर्छन्। अलिकति रिसा स्वभाव, पतिव्रता, भाग्यमानी स्त्री र छिन छिनमा झन्कने, रिसाउने, सन्कने अलि बढी हुन्छ र छोराछोरीलाई भन्दा छोरीलाई भन्दा छोरालाई अलि बढी माया गर्ने हुन्छन् र मित्रताका तुलनात्मक रूपमा शत्रुको सङ्ख्या अलि बढी हुने गर्छ। शरीरमा कुनै न कुनै किसिमको पीडा चाहिँ यिनीहरूलाई भएको भइ गर्छ। कहिले खुट्टाको, कहिले ढाडको, कहिले के को समस्याहरू शरीरमा केही न केही शरीरमा रोग प्रभावहरू भएको भई गर्ने गर्दछ। र यिनीहरूलाई गुप्त विद्याको अध्ययन गर्न, शोधकर्ता, सल्लाहकार, चित्रकार, राजनीतिक, समाजमा नयाँ मार्गदर्शन गर्ने, धर्मगाता र प्रोफेसर, समाजसेवी या अन्य कुनै मठ मन्दिरको मठा आदितिर हुनुमा कुम्भ राशिका व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यस्ता व्यक्तिहरू परिश्रमी र उन्नति पनि गर्छन्, तर आलस्या बढी हुन्छन् र हैतसम्म अल्छी हुन्छन्। त्यसैले यिनीहरूलाई आलस्यलाई त्यागेर कार्यक्षेत्रमा निरन्तर दिनु राम्रो हुन्छ। यस्ता व्यक्तिहरू धेरै मन्दगति, सङ्घर्षशील हुने गर्छन् र यिनको भविष्यमा वृद्ध अवस्थामा निकै सुख पनि पाउने गर्दछन्। कुम्भ राशिका व्यक्तिहरू आर्थिक पक्षमा सामान्यतः भएर राम्रो हुन्छ। यस्ता व्यक्तिको जीवनमा धनको कमी कहिल्यै हुँदैन, कहीँ न कहीँबाट थोरै धेरै धनको प्राप्ति भइराखेको हुन्छ। आश्रित रहन्छन्, गोपनीयता, रहस्यमय, यिनीहरू विषय विश्वास नगर्ने स्वभावका र आफूसित जे छ सार्वजनिक गर्ने बानी हुन्छ। यस राशिका व्यक्तिहरू सवारी साधन वाहनबाट राम्रो लाभ लिने पनि गर्छन्। यिनीहरू परम्परा, भाग्य, नियत र विश्वास गर्दैनन्। मेहनत र लगनशीलतामा यिनीहरूको परिश्रमले माध्यमले धन आर्जन गर्ने गर्छन्। यिनीहरू अन्तर्मुखी स्वभावका हुन्छन्। योजना तरिकाले ढङ्गले खर्च गर्ने बानी हुँदैन। यिनीहरू पैसा भएको बेला खुलेर खर्च गर्न सक्छन् र अभाव स्वयं भई विभिन्न जीवनका क्षेत्रहरूमा आफूले एउटा नियम बनाएर काम गर्ने क्षमता हुन्छ र यस राशिका व्यक्ति निकै चतुर, चलाक र धन आर्जन गर्नमा साक्षात् लक्ष्मीको कृपा, राज स्वभावी भएको, राज जीवन भएको यिनको भूमिका हुने गर्छ। सार्वजनिक प्रतिष्ठान, कार्यालयको काम, दौडधुप र भ्रमणशील भएर काम गर्ने काम र ब्याङ्क, वित्तीय संस्था र यसै गरी जग्गा जमिन, ट्राभल र यसै गरी विभिन्न परीक्षणका कामहरू र विभिन्न मेसिनरी काम, धातुसँग सम्बन्धित, सुरक्षा निकायसँग सम्बन्धित आजीविका सञ्चालन गर्ने, धन उपार्जन गर्ने र स्वभाव यस राशिको हुन्छ भने यस्ता व्यक्ति अध्ययन, भ्रमण, व्यवसाय, रोजगारीका लागि पश्चिम दिशामा गएर लाभ, उन्नति, प्रगतिहरू प्राप्त गर्दछन् भन्ने शास्त्रमा रहेको छ। यसै गरी कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने अरूभन्दा फरक किसिमको स्वभाव हजुरको हुन्छ र संयमशीलता र हुने गर्दछ। यस्ता व्यक्ति सफा मन भएका हुन्छन्, मनोकामना हुने गर्छन्, आफ्नो काममा कसैलाई हस्तक्षेप गर्न सक्दैनन्, गर्दैनन्। यस्ता व्यक्तिहरू परोपकारी र उदार हुने गर्छन्। यस्ता व्यक्तिहरू चिडचिडे स्वभाव पनि हुने गर्छ सामूहिक स्वभावमा। त्यसैले यस्ता मान्छेका शत्रु पनि धेरै हुन्छन् र यिनीहरू धेरैजनाको अघि पछि हिन्डुल गर्छन् भने प्रत्येक समयमा पछि बसेर काम गर्न मन पराउनाले यस्ता व्यक्तिले आफूले गरेको कामको पनि जस पाउँदैनन्। यस्ता मान्छे अलि लज्जालु स्वभावका पनि हुन्छन्। त्यसैले भिडभाड र धेरैजना धेरै ठाउँमा आफ्ना कुराहरू भन्न सक्दैनन्। यिनीहरूले आफ्नो व्यवहारमा थोरै परिवर्तन गर्नुपर्छ। अर्कोको कुरा चाहिँ सुन्ने अनि आफ्नो कुरालाई खुलेर बोल्ने बानी बसाल्नु भयो भने हजुरको जीवनमा सोचेभन्दा धेरै राम्रो प्रतिफल, परिणाम, फरक परिस्थितिहरू पाउन सक्नुहुन्छ। कुम्भ राशिका जातक जातिका मेहनत हुने गर्छन्, त्यसैले नरोकिकन निरन्तर काम गरिरहन्छन्। त्यसैले यिनीहरूले गरेको काममा गल्तीको सम्भावना कम हुने गर्छ। यिनीहरू यस्ता मानिसहरू मेहनतले जुनसुकै क्षेत्रमा यिनीहरू ठुलो सफलता प्राप्ति गर्छन्। कहिलेकाहीँ त्यति अल्छी पनि हुन पुग्छन् कि जुन आज गर्ने काम भोलि गर्छु भन्ने। यस्ता व्यक्ति दृढ निश्चय संयमी हुने गर्छन् र जीवनमा आइपर्ने बाधासँग डराउँदैनन् र बरु त्यसलाई डटेर सामना गर्छन् कुम्भ राशिका व्यक्तिहरूले पनि, र बदला लिनु पर्यो भने पछि पनि पर्दैनन्। यस्ता मानिसहरू जिद्दी स्वभाव, घमण्डी स्वभाव, अरूमाथि आश्रित हुन चाहँदैनन्। फेरि पनि जे जति छ त्यसमा कर्मशील रहनु यिनको विशेषता मुख्यता हो। र यिनका पति पत्नी प्रेम जीवनको कुरा गर्दा नर्मता, कोमल स्वभाव, यिनीहरू कठोर स्वभाव र एकोहोरो जिद्दी हुन्छन् र यस्ता व्यक्ति विषयको गहिरोमा डुबेर सोच्दछन्। यिनीहरूको सोच विचार सोचभन्दा अनि अलिकति फरक यिनीका कुराहरूलाई सजिलै बुझ्दैनन् मान्छेहरूले, यीभित्र के चलेको छ त्यो बुझ्न सक्दैनन्। रहस्यमय हुनाले यिनीहरूको हाकाहाकी प्रेम भाव कोमलता र प्रकट गर्दैनन्। बोली वचन नरम र अपरिचित व्यक्ति यिनीहरूसित छिटो आकर्षित हुनु तर मन बुझ्न नसक्नाले पुनः टाढिने सम्भावना हुन्छ। सातौँ राशिमा सूर्यको प्रभावले यिनीहरूलाई कल्पना भावनामा जोड विशेष गरेर दिँदैनन्। यिनीहरूको प्रेम भावमा वासना कामुकताले प्रवेश पाउँदैन। त्यसैले मुख्य रूपमा हेर्ने हो भने जसलाई मन पराउँछन् त्यसलाई स्वभाव भएसम्म अन्तिम घडीसम्म साथ दिन्छन् र यिनीहरूको युवा अवस्थामा सुरु भएको प्रेमबाट धोका हुने सम्भावना धेरै हुने गर्छ। र कुम्भ राशिका व्यक्तिहरूको मानिसहरूको मानसिक आवेग र आरोहमा बुझ्न अत्यन्त सक्नुपर्छ। त्यसैले यिनीहरूले धेरै इष्टमित्रहरू बनाउन सक्दैनन्। यिनीहरू आफन्तमा विश्वासमा भर पर्दाखेरि कर्तव्य, हक्की स्वभाव र सहयोगी भावना, मिलनसार, दयालु पनि हुन्छन् र इष्टमित्रको मन जित्न असमर्थ रहने गर्दछन्। यिनीहरू स्वार्थीता हुँदैनन् र व्यक्तिगत जीवन मतलबी हुन्छन् र सामूहिक सम्भावना, सार्वजनिक हित र परम्परा र रीति परिस्थिति यिनीहरूको विशेष रुचि हुँदैन। त्यसैले यिनीहरूले इष्टमित्र बनाउन सक्दैनन् र साँचा इष्टमित्रहरू हुँदैनन्। मुखको अगाडि राम्रो बोले पनि पछाडिबाट प्रहार गर्नेहरू धेरै हुन्छन्, क्षणिक हुन्छन् र त्यस्तै यिनीहरू स्वार्थका निमित्त पारिवारिक परियोजनाहरूका लागि जाने नजाने कुनै न कुनै गलत तरिकाले काम गर्न चाहँदैनन्, तर पनि आफ्नो व्यक्तिगत महत्त्वमा मतलब कति छ मूल्याङ्कन गर्ने बानी हुन्छ। जस्तै हामीले समग्रमा हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यदि तपाईँ कुम्भ राशिभित्र हुनुहुन्छ भने एउटा यात्रा प्रेमी, यात्रा लाभ समेत प्राप्त गर्ने व्यक्तिको जीवनमा साहित्यमा रुचि र राम्रो साहित्यकला रूपमा ख्याति प्राप्त कमाउने र व्यक्ति जीवनमा अध्यात्म रुचि होस् भन्ने चाहना र दर्शन शास्त्रमा विशेष रुचि रूपले चाहिँ यिनीहरू आफ्नो दिनचर्यामा त्यसलाई समावेश गर्ने खाले हुन्छन् र दाम्पत्य जीवन सकारात्मक नै रहन्छ। उत्तम गुण शील भावले युक्त जीवनसाथी प्राप्त गर्छन्। यिनीहरू पति पत्नीको आश्चर्य वशमा रहन सक्दैनन्। त्यसैले वैवाहिक जीवनमा केही वर्षपछि पति पत्नीमा लडाइँ झगडा, मनमुटावको स्थिति, यदाकदा झगडा र अलिकति छुट्टिएर बस्नुपर्ने, टाढा बस्नुपर्ने समयको योगहरू, पति पत्नी बिचको दूरी बढ्दै जान्छ। त्यो कुराहरू नर्मल हो। व्यक्तिगत जीवनको कुरामा यिनीहरू परोपकारी, दाता र एकदमै ऊर्जावान, कुर रिसा र कुनै न कुनै नयाँ वस्तुको विशेष गरेर अध्ययन गर्ने, धार्मिक स्वभाव र सङ्गीत प्रिय, शान्तकै अल्छी भएर कुशल प्रतिज्ञा र सुन्दर शरीर भएको, धन विद्या दुवै पक्षमा समृद्धि नडराउने हक्की हुने गर्दछन्। यिनीहरूको छोटो र धेरै छिटो रिस उठ्ने गर्छ र छिटो रिसाउँछन्, त्यति नै छिटो शान्त पनि हुन्छन् र स्वाभिमानी पनि हुन्छन्। यदाकदा यिनीहरूको अभिमान अखण्ड परिवर्तन हुने गर्छ। प्रत्येक समयमा आफ्नो स्वाभिमानलाई मात्र महत्त्व दिनु उचित हुँदैन। कहिलेकाहीँ यिनीहरूले अर्काको खुसीको सामना पनि गर्न सिक्नुपर्छ र यदि तपाईँ कुम्भ राशिको व्यक्ति हो भने राम्रो वैदिक क्षमता हुने गर्छ। पठन पाठनका क्रममा कार्यमा रोकिएका फेरि अघि बढ्न सक्दैनन्। हजुरहरूको बिचमा पढाइहरू पनि रोकिन सक्छ। किशोर अवस्थामा यिनीहरूले अध्ययन अध्यापनको स्तर उत्तम भएको देखिन्छ। घर परिवारले वास्ता नगर्नाले, अनुशासनमा राख्न नसक्नाले यिनीहरूले पढाइको क्रम छिटो रोकिने सम्भावना हुन्छ। अनुशासन र प्रेरणा वातावरण प्राप्त गर्न सकेमा यिनीहरूले इन्जिनियर, गणित र वन, वातावरण, खाद्यान्न विज्ञान, खाद्य विज्ञान, भूवर्ग शास्त्र, कृषि शास्त्र र पशु शिक्षिका र चिरफार, होटल अन्य विषयहरूमा शिक्षा आदिमा अत्यन्त उन्नति प्रगति गरेको देखिन्छ भने यस जो कुम्भ राशिको व्यक्तिहरू हुनुहुन्छ बालावस्थादेखि पाचन प्रणाली क्रियासँग सम्बन्धित रोगको शिकार र पेटको समस्याहरू अलि बढी हुने गर्दछ, तर केही निरोगी पनि हुने गर्छन् र साथमा चाहिँ आहार विहारमा अलिकति ध्यान दिन सकिएन भने बुढेसकालमा किसिम किसिमका रोगहरूले निम्ताउन सक्छ। त्यस कारणले गर्दा अलिकति ध्यान दिनुपर्छ। हजुरको पाचन क्रिया, हड्डीको समस्या र बालावस्थामा 5 वर्षको उमेरभित्र पानीमा डुब्ने समस्या र अग्लो स्थानबाट खस्ने, लोट्ने, आगोले पोल्ने सम्भावना, हाड जोड्नेको अवस्थाहरू एकदमै समस्या परेको देखिन्छ। त्यसका कारणले गर्दा तपाईँको वातावरण, घरशाही सुख सुविधा, मातापिताको साथ तपाईँको बस्न नपाउने, अलिकति मनका कुराहरू मनमा खोल्न नसक्नाले केही अवस्थाहरू बन्न सक्छन्। जग्गा जमिन घर परिवारमा राम्रै मानिन्छ। यदाकदा भाइ बहिनी भइहालेमा पनि तिनीहरूसँग असल सम्बन्ध कायम हुन सक्दैन। यस राशिका व्यक्तिको छोराको तुलनामा छोरीको सङ्ख्या अलिकति बढी हुने गर्छ, छोरा कम हुने गर्छन् र मिजाज साथीको प्राप्त गर्दछन् भने पति पत्नीसित खुलेर आफ्ना कुराहरू राख्ने वातावरण अलि बन्दैन भन्ने कुराहरू छ। भगवान शिवको र नागदेवताको सेवा गर्ने र तपाईँले रत्नमा चाहिँ नीलम रत्न लगाउन सक्नुहुन्छ। अशुभ रत्न गोमेद र पन्ना। शुभ महिना वैशाख, साउन महिना र पुस महिना। अशुभ महिना जेठ, असोज अनि माघ। शुभ राशिमा मिथुन, सिंह, तुला र कुम्भ। यसैगरी शुभ अनि अशुभ राशिमा कर्कट, कन्या र मकर। शुभ दिनमा बुधबार, शुक्रबार, शनिबार, अशुभ दिनमा आइतबार, सोमबार अनि शुभ दिशा चाहिँ पश्चिम र अशुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 2, 3, 6 र 7 अनि अशुभ अङ्क 4 र 5। शुभ रङमा कालो निलो र अशुभ रङमा कलेजी रङहरू हजुरहरूको लागि त्यति राम्रो देखिँदैन, त्यति फाप्दैन भन्ने कुराहरू ग्रहले देखाएको छ। जति पनि पूजनीय गुरु, माता पिता, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो कुरालाई निकै फलो गरेर अगाडि बढ्नुपर्ने हजुरहरूको जीवनमा देखिन्छ। किनकि जीवनमा अनेक प्रकारको उतार चढावहरू हजुरको जीवनमा देखिएका कारणले गर्दाखेरि कहिलेकाहीँ ठुला ठुला समस्याको पनि सामना गर्नुपर्ने स्थिति हजुरहरूका जीवनमा आउन सक्छ। कुम्भ राशिका व्यक्तिहरूलाई हामीले समग्रमा कुम्भ राशिका व्यक्तिलाई हेर्ने हो भने नौ ग्रह मध्येमा शनिको नाम सबैले सुन्नुभएको होला। किनकि शनिलाई न्यायको ग्रह, एउटा यस राशिको गुणको स्थिरता कारकले गर्दाखेरि व्यक्ति सङ्कल्प दृढ शक्ति प्राप्ति गरेको मानिन्छ। कुम्भ राशिका केही मूल निवासीहरू विचार धेरै फरक फरक पाइन्छ र निष्कर्ममा पुग्न धेरै समय लाग्छ। तिनीहरूले धेरै सन्देशशील पनि हुने गर्छन्। यिनीहरूको विचारमा दर्शन र स्पर्श पनि देखिन्छ भने कुम्भ राशिका व्यक्तिहरू चिन्तनशील स्वभावले थोरै आत्मकेन्द्रित हुने गर्छन्। यस राशिका मानिसहरू धेरै आत्मविश्वासी हुन्छन् र कुम्भ राशिका मानिसहरू अत्यन्त अर्थक परिश्रमी पनि हुने गर्छन्। एकपल्ट लक्ष्य निर्धारण गरिसकेपछि कडा परिश्रम त्यागेर त्यो गरिसकेपछि मात्र सन्तुष्टि कुम्भ राशिलाई प्राप्ति हुने गर्छ। आफ्नो करियर, व्यापार, व्यवसाय कुनसुकै क्षेत्रमा तपाईँको निजी उद्योग धन्दामा काम गर्नुभयो भने सफलता हुन्छ। चुनौतीपूर्ण काम गर्न मनपर्छ। मूल निवासीहरू आवेषण तपाईँको कार्यस्थल अधिकांश समय शुभ नै मानिन्छ। राजनीतिक क्षेत्र यिनीहरूको लागि विशेष उत्तम हो र कुम्भ राशिका व्यक्तिहरूले सरकारी, गैर सरकारी संस्था सेवा गरेमा पनि जीवनमा लाभ प्राप्ति गर्छन् र यिनीहरू खुल्ला विचारधारा भएर अगाडि बढ्न सकेमा यिनीहरूको जीवन धेरै राम्रो हुन्छ, व्यक्तिगत जीवन राम्रो हुन्छ, किशोर अवस्था राम्रो हुन्छ। यसै गरी मैले समग्रमा यो जति पनि हुनुहुन्छ उहाँहरूको बारेमा लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र यिनीहरूको महिलाहरूको अनुहार धेरै सुन्दर, ठुलो, यिनीहरू मुस्कान आकर्षण धेरैजसो पुरुषहरूलाई मोहित पार्दछन्। यसका बारेमा यो महत्त्वपूर्ण कुरा छ। म समग्रमा अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। म फेरि अब मीन राशिमा हामी चर्चा गर्नेछौँ। मीन राशिका व्यक्तिहरूको स्वभाव, रुचि, खानपिनका कुराहरू के कस्ता हुन्छन् भनेर। राधे राधे, जय शम्भु, हर हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आज मैले जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, आमाको काखदेखि लिएर तपाईँको घाटसम्मको यात्रा र जन्मदेखि मृत्युसम्मको समग्र जीवन लिएर उपस्थित भएको छु र तपाईँको बाल अवस्था, यौन अवस्था, वृद्धावस्था, धन, गरिब, सुख सुविधा, प्रेम, पत्नी, सन्तान आदि, घर गाडी, जग्गा जमिन, देशदेखि विदेशसम्ममा समग्रमा मानव जीवनले भोग्नै पर्ने कुराहरू, महत्त्वपूर्ण विषयहरू लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन, विनम्रता अनुरोध गर्छु। र आज मीन राशिको बारेमा चर्चा गर्दाखेरि उता छ होला हेर्नु त, मीन राशिको व्यक्तिहरूका लागि राशि चक्रको 12औं राशि मीन हो र यस राशिको प्रतीक चिन्ह माछो हो र यस राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ। मीन राशिका जातकहरूको मिलनसार र मित्रता अनि व्यवहारमा कुशलता, जहाँ बसोबास गर्दछन् उहाँ वरपरको क्षेत्रमा उनीहरू छिट्टै एउटा छुट्टै प्रकारको प्रभावहरू, पहिचानहरू गर्न मिलनसार स्वभाव भएका कारणले गर्दाखेरि यिनीहरू अत्यन्त सन्देशशील र यसै गरी सञ्चेत हुने गर्दछन् र नियन्त्रण संयमित व्यवहार गर्नु यिनीहरूको विशेषता हो र यिनीहरू अर्काको मनोबल, चरित्रलाई सजिलै अध्ययन गर्न पनि सजिलै सक्दछन् र उदार स्वभाव भएका कारणले गर्दाखेरि यिनीहरू आवण्ड एवं देखावटी तिनीहरूलाई मन पर्दैन। मीन राशिका व्यक्ति जोसँग यिनीहरूको लागि यिनीहरूको घनिष्ठ सम्बन्ध कायम हुन्छ, त्यससँग यिनीहरू जीवनयापन भावनात्मक रूपले ढङ्गले चाहिँ जोडिने गर्दछन् भने यिनीहरू कल्पनाशील प्रेमी पनि हुने गर्दछन्। ज्ञान, विज्ञान, चिन्तन, दर्शन आदि यिनीहरूको विशेष रुचिको विषय पनि हुन सक्छ र विभिन्न क्षेत्रमा लेखन, पठन, पाठन जस्तै यिनीहरूको शौकिन पनि हुने गर्छन्। नयाँ नयाँ चिजको अध्ययन गर्ने खाले हुन्छन्। देश या परदेशको दौडधुपको जीवनमा तुलनात्मक रूपमा यिनीहरू शान्ति र आफ्नै परिवेशमा, घर परिवारमा रमाउने इच्छा राख्नुका साथसाथै यिनीहरू घरशाही वातावरण आफू अनुकूल हुँदा या नहुँदा यिनीहरू दुर्व्यसन र कुगतसँग सम्बन्धित यिनीहरूको प्रभाव पर्ने सम्भावना अलि बढी हुन्छ। तर घर परिवारलाई, कुल परम्परालाई, संस्कारलाई कसौटीमा राख्न खोज्ने बानी पनि हुने गर्दछ। मीन राशिका व्यक्तिहरू सामान्यतया धन धान्य सुख समृद्धिको स्तर राम्रै हुन्छ। त्याग भावना भएको सम्पत्तिको राम्रो व्यवस्थापन गरे पनि व्यक्तिगत जीवन प्रयोजन राम्ररी खर्च गर्न हौसिन्छन् भने यिनीहरू क्षमाशील स्वभावका हुने गर्दछन् र कुनै पनि व्यक्तिले विश्वासघात गरेको टुङ्गो नलागुन बेलासम्म यिनीहरू अक्षयम मानिएका अनि भित्रबाट तुरुन्तै कमजोरलाई पनि क्षमा दिन हरदम तयार रहने गर्दछन् यस्ता व्यक्तिहरू, मीन राशिका व्यक्तिहरू। र यस राशिका पुरुष जातक सामान्यतः भावुक र हृदय अत्यन्त कोमल र पानी वा आँसु देखिने आँखा भएका हुने गर्छन् र बोल्नु अगाडि राम्ररी सोच विचार गरे मात्र यिनीहरू सोच विचार गरेर बोल्दछन्। जीवनशैली, आजीविका र बारेमा गम्भीर हुँदैनन् र यिनीहरू आफ्नो परिवेश, कार्यक्षेत्रमा पहिचान बनाउन कडाभन्दा कडा मेहनत गर्दछन् भने विद्वान तथा जीवनशैली, आजीविकाका बारेमा बढी गम्भीर हुँदैनन्। र मीन राशिका व्यक्ति आफ्नो परिवेश, कार्यक्षेत्रमा पहिचान बनाउन निकै मेहनत गर्दछन् भने विद्वान तथा हँसिला अनुहार भएका व्यक्तिप्रति यिनीहरूको रुचि, स्वभाव र यिनीहरू आकर्षित भएको पाइन्छ भने यसै गरी सामान्यतः यिनीहरूको वैवाहिक जीवन, दाम्पत्य जीवन अत्यन्त सुख र तुलनात्मक रूपमा सुखमय, आनन्दमय हुने गर्दछ। यस राशिका पुरुष घरशाही कामधन्दामा रुचि खासै राख्दैनन्। त्यस्तै काम या अन्य व्यापार व्यवसायको क्षेत्रमा हस्तक्षेप पनि मन पराउँदैनन्। मीन राशिको जति पनि व्यक्तिहरू जन्मिएका हुन्छन्, स्त्री भावुक र चम्किला आँखा भएका यिनीहरू कसैसित सीमित मित्रता राख्न चाहँदैनन्, तर आफूले विश्वास गरेको व्यक्तिलाई मनमा भएका कुराहरू लिएर, मनमा भएका कुराहरू भन्ने कुरालाई लिएर नभन्ने सबै कुराहरू बताउन बेर लाग्दैनन्। यिनीहरूले आफ्नो गोप्यता कुनै पनि राख्न सक्दैन। यस राशिका केटी या कन्याहरू कलाप्रेमी हुन्छन्। यिनीहरूको कुल घरानालाई बुद्धिमान र सभ्य केटाहरू मन पर्दछ। यस्ता स्त्री कसैको कुरालाई शान्तिपूर्वक सुन्न सक्दछन् र तर आफ्ना कुरा राम्ररी राख्न सक्दैनन्। अनि मित्रता, दाम्पत्य सम्बन्ध यिनीहरूको प्रायः यिनीहरू अलिकति बिचमा तनाव भइरहेको हुने गर्दछ। यसको अर्थ हो कि यस राशिका महिला आफूले जसरी पनि पतिसित विश्वसनीयता क्रियाकलाप दर्शाउँछिन्, त्यसरी नै पतिले पनि आफूसित व्यवहार गरोस् भन्ने चाहना यिनको मुख्य भूमिका हो। यस राशिका मानिसहरू सामान्यतः धर्म, अध्यात्म, ज्योतिष, दर्शन, अन्य चिन्तनमूलक विषय क्रियाकलापप्रति आसक्त हुने गर्छन्। मीन राशिमा जन्म भएका व्यक्तिहरू राशि स्वामी गुरु बृहस्पति र यस राशिको स्वामी देवस्वामी भएका कारणले गर्दाखेरि शीतल नर्म स्वभाव र विप्र वर्ण, कफ, प्राकृतिक सुतल शरीर एवं साधारण बानी बेहोरा। मीन राशिमा तीनवटा नक्षत्र पर्ने गर्छन्, पूर्व भाद्र, उत्तर भाद्र, रेवती र नौवटा अक्षर दि, दु, थ, ज, ञ, दे, दो, च, चि अनुसार मीन राशिको जातकको बेग्ला बेग्लै स्वभाव हुने गर्छ। यस प्रकार छ। म तपाईँलाई समग्रमा बताउँ। हामीले मीन राशिका बारेमा चर्चा गर्दै गर्दा यिनीहरूको विशेष गरेर बाटुलो अनुहार र मध्यम कन्द भएको र साथमा गोलाकार सुन्दर आँखा अनि थोरै मोटोपन र हृष्टपुष्ट शरीर र मिठो बोली वचन भएका यस राशिमा जन्म लिने स्त्रीहरू सुन्दर मुखाकृतिक हुने गर्छन् भने प्रसन्न चित्र, कल्पनाशील भावुकता हुने गर्दछन्। मीन राशिका व्यक्ति पेसा वा व्यापार व्यवसायको दृष्टिले नोकरी, समाजसेवा, बन्द व्यापार जस्ता क्षेत्रमा पनि अत्याधिक सफलता प्राप्ति र सामान्यत रूपबाट यस्ता व्यक्तिहरू राम्रो वक्ता, गुरु र ज्ञान सल्लाहकार र काउन्सिलिङ गर्नका लागि विशेष सल्लाहकार बन्ने गर्छन्। व्यापार, व्यवसाय, वाणिज्य कर्ममा निपुण र वैदिक कार्यमा विभिन्न क्षेत्रहरूमा यात्राको लागि विभिन्न ट्राभलसँग सम्बन्धित समाजसेवी, कर्मकाण्डी, पण्डित र शैक्षिक संस्थाको प्रमुखता, व्यवस्थापन र वचनकर्ता र यसैगरी प्रवचनकर्ता, उच्च प्रशासनिक अधिकारी र आदि कार्यमा दक्ष र व्यक्तिको प्राय मीन राशिमा हुने गर्दछ। र मीन राशिका मानिसहरू आफ्ना समस्याहरू देखाउँदैनन्। यस्ता मानिसहरू सधैँ आफ्ना समस्याहरू पनि लुकाएका हुन्छन्, भित्रै भित्रैबाट पीडा गुम्साएका हुन्छन् र भित्रै भित्रै दुःख सहेर पनि खुसी हुने गर्छन्। र यसैगरी मीन राशिका व्यक्तिहरूलाई आर्थिक पक्षको जीवनमा चाहिँ धनको कमी कहिल्यै हुँदैन, थोरै धेरै धन कहीँबाट नि प्राप्ति भइरहेको हुन्छ। यिनीहरू भाग्यमानी हुन्छन्। यिनीहरूको मुख्य आर्थिक सुधार आधार पैतृक परम्परा र मीन राशिका लागि धार्मिक अनुष्ठान, उच्च प्रशासनिक कार्यहरू, उच्च शिक्षाका क्षेत्रमा काम, लत्ता कपडा र आभूषण, औषधि, काठपातको काम, कृषि क्षेत्र, जग्गा जमिन कारोबार, मोटरबाइक क्रय विक्रय, वित्तीय कारोबार, वैदेशिक प्रयोजन कामबाट यस्ता व्यक्तिले धन अवैध आर्जन गरेको देखिन्छ भने यिनीहरूको सामाजिक धार्मिक क्रियाकलाप, सांस्कृतिक कार्यमा धन खर्च गर्दैनन्। यिनीहरू धन सञ्चय गर्ने राम्रो निपुणता रहेको देखिन्छ भने मीन राशिका व्यक्तिहरूलाई जति पनि हेर्ने हो भने यिनीहरू भावुकता, प्राकृतिक, कल्पनाशील व्यक्ति हुन्छन्। यिनीहरू देश र देशान्तरको भ्रमण गर्ने, घरसाई कामधन्दा, देशपरको रुचि स्वभाव बढी देखिने गर्छ। यस्ता व्यक्तिहरू थोरै मनोकामसी, जिद्दी, घमण्डी र धार्मिक र संयमी पनि हुने गर्दछन्। यिनीहरूलाई सजिलै रिस उठ्दैन, तर रिस उठिसकेपछि कसैले नियन्त्रण गर्न सक्दैन। यिनीहरू गम्भीर हुने गर्छन्, सबै कुरा बिर्सिन सक्छन् यिनीहरू, तर आफ्नो परम्परा सिद्धान्तलाई कहिल्यै बिर्सन सक्दैनन्। धर्मका विरुद्ध आफू पनि केही गर्दैनन् र अनि अर्कालाई पनि गर्न दिँदैनन्। यस्ता व्यक्तिहरू उठबस सामान्यतः ठुला बडा र पाको उमेरका व्यक्तिसँग हुने गर्दछ। यिनीहरूको कार्य प्रणाली सदा सरल हुने गर्छ। यस्ता व्यक्ति कार्यमा अर्कालाई अर्ती उपदेश र ज्ञान बाँड्दै जीवन बिताउँछन्। आफ्ना कुनै पनि जिम्मेवार कार्यलाई चाहिँ समयभन्दा पहिले नै पूर्ण निष्ठाका साथ सम्पन्न गर्नु यिनीहरूको विशेषता हो। र मीन राशिका व्यक्तिहरूका लागि यिनीहरू एउटा उद्देश्य जुन हुन्छ, जातकहरू जसरी भए पनि यिनीहरू जसरी तसरी यसो आराम अनि अलि शान जिन्दगी बाँच्ने यिनको मुख्य रुचि हुन्छ। यस राशिका जातक नोकरी, बन्द व्यवहार दुवै क्षेत्रमा सफलता हुन्छन्। यद्यपि बन्द व्यवहारमा प्रशस्त आय आर्जनका सम्भावना हुन्छन्। बन्द व्यवहार, अध्ययन र पेसाको दृष्टि यस राशिका जातकलाई उत्तर दिशा शुभ फल प्राप्ति हुने गर्दछ। यिनीहरूले प्रत्येक पूर्णिमाको चन्द्रमाको दर्शन गरेमा, प्रतिदिन कुनै न कुनै मान्यजनको आशीर्वाद लिएमा नोकरी, समाजसेवा, कार्यक्षेत्र, बन्द व्यवहारमा राम्रो उन्नति प्रगति हुने गर्दछ। मीन राशिका व्यक्तिहरूका लागि प्रेम सम्बन्धमा कल्पनाशील भावुक हुने गर्छन् र यिनीहरूको अनुहारमा एउटा छुट्टै चमक तेज हुने गर्छ, जुन यिनीहरूको लागि परिचायक बन्छ र त्यसैले यिनीहरू तुरुन्त मानिसहरूका बीचमा घुलमिल हुन्छन् र आफ्नो स्थान सुरक्षित बनाउँछन्। यिनीहरूको मानसिक आहर वहर एवं सबै कुराहरूलाई लिएर हेर्ने भने हतपत बाहिर निस्कँदैनन्। त्यसैले जसलाई प्रेम माया गर्छन् मनैदेखि गर्छन्। पारिवारिक सामान्यता एवं मान्यता अनुसार परम्पराको निर्वाह गर्ने यिनीहरूले प्रेम जीवनमा बिन्द बाधाहरू भने धेरै आएको देखिन्छ र सातौँ घरमा दिव राशि भएका कारणले यिनीहरू धेरै सँग प्रेम हुन सक्ने सम्भावना हुन्छ, तर यिनीहरूको प्रेम जीवनमा प्रायःजसो असफल भएका हुन्छन्। र मीन राशिका मानिसहरू साथीहरू आफन्त प्रिय हुने गर्छन् र कर्तव्य पालक र हक्की स्वभाव पनि बढी हुने गर्दछ र सम्भावना मिलनसार दयावान भएका व्यक्ति हुनाले यिनीहरूको इष्टमित्र धेरै हुन्छन्, तर आफ्ना भावना वा विचारलाई सही तरिकाले प्रकट गर्न नसक्ने हो भने यिनीहरूका साथीभाइ आफन्तहरू पनि टाढा हुँदै जान्छन् र यसै गरी साथीभाइको सङ्ख्या धेरै हुँदैन फेरि। र घर परिवारमा राम्रो सम्बन्ध कायम हुन्छ। यिनीहरूको सम्मान भोगा हुन्छन्, सम्मानका प्रेमका भोगा हुन्छन् र आवश्यकता अनुसार अरूलाई सम्मान गर्न पनि जान्दछन्। र मीन राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मीन राशिको व्यक्तिलाई जन्म जति पनि लिनुभएको छ उहाँहरूको व्यक्तिगत जीवनमा देवगुरु बृहस्पतिको प्रभाव धेरै देख्न पाइन्छ। त्यसैले यस्ता मानिसहरू आकस्मिक रूपमा विशेष गरेर आकर्षित दर्शन शास्त्रमा रुचि राखेर व्यक्तिको ज्यादातर रुचि परम्परा व्यावसायिक अघि बढाउनुहुन्छ। यिनीहरूले दूरदर्शीको गुण हुन्छ। त्यसैले आफ्नो व्यवहार, बन्द व्यवहार, कारोबार हमेसी हानि बानी बेर्नु पर्दैन र धार्मिक परम्परा र स्वभाव हुनाले यिनीहरू गलत कामबाट टाढा बस्न चाहन्छन्। एक्लै बस्न खोज्नु, आफ्ना विचार भावना निर्णय अरूमाथि थुपर्नु अनि आफ्नो लक्ष्यमा एक्लै भए पनि अघि बढ्न खोज्नु यिनीहरूको कमजोर पक्ष हो। दर्शनशास्त्र, धार्मिक ग्रन्थ, साहित्यप्रति यिनीहरूको अभिरुचि हुन्छ र यिनीहरू एउटा लामो समयसम्म टिकेर काम गर्न सक्ने अनि एउटा राम्रो गुरु र मार्गदर्शन बन्न पनि यिनीहरू सक्छन्। र यिनको दाम्पत्य प्रेम जीवनको बारेमा कुरा गर्ने हो भने दाम्पत्य जीवन सामान्यतः राम्रै भएको देखिन्छ, तर एकाएकपन, मौन मस्ती स्वभावका कारणले यिनीहरू पति पत्नीको भावनालाई बुझ्न असमर्थ भएका कारणले गर्दा कल्पना भावनामा अलिकति डुबेका हुन्छन्। त्यसकारणले यिनीहरूको कल्पना र भावनात्मक रूपमा धनी हुनाले यिनीहरू किशोर अवस्थादेखि नै कसैलाई मन पराउँछन्, तर सातौँ राशि कन्या राशि भएका कारणले यिनीहरू प्रकट अवस्थामा एउटा अवस्थामा प्रेम गर्न सक्दैनन्। त्यस्तै धार्मिक र अनि तपाईको लागि परम्परा स्वाभाविक हुनाले मीन राशिका जातकहरू प्रायःजसो घर परिवारमा छनौट र पारिवारिक जीवनमा एउटा विवाह हुने गर्दछ, तर अवैध अध्यवैंसे उमेरमा बहुविवाह या दुईटा विवाहको सम्भावना पनि धेरै देखिन्छ। मीन राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको बहुआयामी र व्यक्तिगतका धनी र थोरै सङ्घर्षण, मौजमस्ती स्वभाव हुने र यिनीहरू गुरु वा गुरु समान व्यक्ति भएका हुन्छन्। यस्ता मानिसहरू गम्भीर चेष्टा राख्ने, सुरवीर, बोल्नमा चतुर, कोद्री, रिसा अनि सद्गुण र युक्त घर परिवार, बन्धु दाजुभाइ सबैको पूज्य, कुलमा प्रिय, आसक्त बुद्धि भएको, देव तीर्थ भक्ति र शीघ्र गति भएको, गीत सङ्गीतमा रुचि राख्ने, सुन्दर देह भएको, सम्मानलाई कदाकाठको पति वा पत्नीको वशमा रहेर पण्डित सम्मान श्रेष्ठ दयालु हुने गर्दछन्। गुरु सम्मान आधार सम्मान पाउने गर्दछन्। यिनीहरूलाई स्वतन्त्र मनपर्छ, तर आफूभन्दा ठुला बडाद्वारा गरिएको निर्देशनलाई पालना गर्छन् र अलिकति लोभी पनि हुन्छन्, तर आफ्ना स्वार्थमा खर्च पछि पर्दैनन् र दृढ निश्चय र आत्मविश्वासी हुन्छन् अनि आफ्ना आत्मविश्वासका कारणले यिनीहरूले सफलता र सम्मान प्राप्त गरेको देखिन्छ। जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूले वैदिक शैक्षिक क्षेत्रमा मीन राशिका व्यक्तिलाई उच्च कोटिको सम्मान र उच्च कोटिको मानिन्छ। जुनसुकै सिद्धान्त विषयमा पनि यिनीहरू सफल हुन सक्छन् र यद्यपि शास्त्रीय विषयहरू, कर्मकाण्ड, भाषासहित नियम, कानुन, प्रशासन, कूटनीतिक र भूवर्गसँग सम्बन्धित र वैदिक एवं भौतिक विज्ञान र गणित विषयको ज्ञान लिएमा यिनीहरूलाई सफल हुने गर्दछन् मीन राशिका। र यसबारे सृजनात्मक रचनात्मक काममा पनि यिनीहरू सामान्यतः दिलचस्पी। मीन राशिको जातकले प्रयास गरेको खण्डमा उच्च स्तरको शैक्षिक र प्रविधि उपलब्धिहरू हासिल गरेको देखिन्छ। मीन राशिका व्यक्तिहरूका लागि जति पनि हुनुहुन्छ बाल अवस्था, जल भय, अग्नि भय दुवै हुने गर्छ। त्यस्तै यिनीहरू एकपटक अग्लो स्थानबाट लड्ने खस्ने समेत भय हुने गर्छ। यिनीहरू वृद्ध अवस्था, मूत्र प्रणाली, पाचन प्रणाली रोगले ग्रस्त हुने गर्दछन्। मीन राशिका मानिसहरू स्त्रीको नाक, कान, घाँटी, आँखा, टाउको सम्बन्ध रोग व्याधि सम्भावना धेरै हुन्छ। यिनीहरूको कफ प्राकृतिक भएका कारणले धेरै छिटो मौसमी परिवर्तनका प्रभावमा रहने गर्छन्। यिनीहरूले सदा सादा पानी, आयुर्वेदिक दबाईको उपयोग गर्नु उचित मान्छन्। त्यस्तै यिनीहरू गुलियो मिठो खानेकुरा धेरै चासो राख्छन्, त्यसैले यिनीहरू व्यक्ति अलिकति मोटो गर्छन् र मीन राशिका सामान्यतः व्यक्ति सदाचारी हुन्छन्। मदिरा कुलमा फँसेका व्यक्तिहरू यस राशिका व्यक्तिले कलेजो, फोक्सो, मलद्वार अनि अनेक प्रकारको रोग चपेटमा पर्ने गर्छन् र मीन राशिका व्यक्तिहरू सामान्यतः एउटा किसिमले हेर्ने हो भने अन्तर्मुखी गम्भीर स्वभावका हुने गर्छन् र तर आफ्ना धारणा र आफ्ना इच्छा जस्तै भए पनि भन्नुपर्ने कुरो अगाडि नै भन्दछन् र सम्भव या स्वभावमा विनम्रता, मिलनसार र एकदमै प्रशस्त, एकदमै तपाईको वृद्धि भएको र नातागोतासँग सम्बन्ध मधुर कायम राख्न सक्ने सफल हुन्छन्। सामान्यतः यिनीहरूको घरशाही वातावरण सुखमय नै शान्त नै हुने गर्दछ। यिनको कुलदेवता, पितृदेवता विष्णु भगवानको पूजा गर्दा यिनको जीवन सफल हुन्छ। रत्नमा पुष्पराज रत्न र अशुभ रत्न हिरा ओपल। शुभ महिना जेठ, भाद्र र माघ महिना। अशुभ महिना असार, कार्तिक, फागुन महिना। शुभ रङमा तपाईको शुभ राशिमा कर्कट, वृश्चिक, मीन। अशुभ राशिमा सिंह, तुला अनि कुम्भ। अनि शुभ दिनमा सोमबार, मङ्गलबार, बिहिबार। अशुभ दिनमा बुधबार, शुक्रबार। शुभ दिशा उत्तर पूर्व, अशुभ दिशा पश्चिम।
अनि अशुभ र शुभ रङमा चाहिँ तपाईँको शुभ अङ्कमा 1, 5, 8, 9, अशुभ अङ्कमा 2, 7 र शुभ रङमा पहेँलो र अशुभ रङमा सेतो रङ त्यति यहाँहरूलाई फाप्दैन। र जति पनि मीन राशिको गुरु, माता पिता, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, वास्तविक जीवनमा यदि तपाईँ मीन राशिको व्यक्ति हो, मीन राशिका व्यक्तिहरूलाई हेर्ने हो भने यो 12औं राशि भएका कारणले, यसको देवगुरु बृहस्पति यसका राशिका प्रतिनिधि भएका कारणले र अर्थ माछाको जस्तो आकार भएको कारणले पृथ्वी, आकाश, पानी, वायु मध्ये एक जल तत्व राशि हो। मीन राशिको व्यक्तिहरूको उचाइ औसत ठिकै मध्यम हुन्छ। यस्ता मानिसहरूको व्यक्तिगत सामान्य देखिन्छ। मीन राशि अन्तर्गत जन्मेका मानिसहरू प्रायःजसो मोटो हुने गर्दछन्। मीन राशिमा जन्मेका व्यक्तिहरू आँखा सुन्दर हुन्छन्। यस राशिमा जन्मेका मानिसहरूको कान, घाँटी, हात, खुट्टा कोठी हुने गर्दछ। मीन राशि निकै रहस्यमय राशि हो, बहुमुखीका प्रतिभाका धनी र यसले गर्दाखेरि यिनीहरू समय समयमा लाभ पनि पाउँछन्। यस राशिका मानिसहरू एकदम विश्वास गर्ने योग्य हुन्छन्। सकारात्मक र नकारात्मक सोचको मिश्रण देखिन्छ र स्वभावले धार्मिक हुन्छन्। तिनीहरू सबैभन्दा विशेष कुरा हो, वैदिक र धेरै उदार स्वभावका हुन्छन् अथवा यिनीहरू रूढिवादीहरू पनि हुन्छन्। यिनीहरू प्रायः कल्पनाशील पनि हुने गर्दछन् र मीन राशिको विशेषता भनेको यिनीहरू व्यक्तिमा कलात्मक विचारहरू धेरै हुन्छ। मीन राशिका व्यक्तिहरूले परिस्थितिलाई सजिलै बुझ्छन्। मीन राशिका मानिसहरू वातावरण सजिलै घुलमिल हुन्छन्। मीन राशिका व्यक्तिहरू अहङ्कारी पनि हुने गर्दछन्। मीन राशि अन्तर्गत जन्मेका मानिसहरू अल्छी पनि हुन्छन्। मीन राशिका व्यक्तिहरू दयालु र कोमल हृदयका पनि हुन्छन्। मीन राशि अन्तर्गत जन्मेका मानिसहरू तर्क वितर्क र सिधा हुन्छन्। आफ्ना नजिकका व्यक्तिहरूलाई हेरचाह गर्नु उनीहरूको मुख्य विशेषता हो। डर, अत्याधिक आत्मविश्वास र वास्तविकबाट टाढा रहनु उनको नकारात्मक पक्ष हो। र मीन राशिको व्यक्तिहरूलाई शिक्षा दीक्षाको क्षेत्रमा बिचमा तपाईँको अलिकति पढाइ रोकिन सक्ने सम्भावना हुन्छ, पढाइ पुरा नहुन सक्छ, पढाइ बिचमा छुट्न सक्छ। विभिन्न मनपर्ने विषयहरू जस्तै छनौट गरेर पढेमा र जस्तै यिनीहरू अगाडि बढ्न सक्छन् र फोटोग्राफ, ज्योतिष र यसै गरी सामुद्रिक शास्त्रहरू अध्ययन यस्तो गर्दाखेरि पुस्तकालयहरूसँग सम्बन्धित धेरै राम्रो हुन्छ। मीन राशिका व्यक्तिलाई सफल कार्यक्षेत्र जस्तै तपाईँको ज्ञान, बुद्धि, विद्यता र मित्र, पुत्र आदिको कारक ग्रह गुरु मानिन्छ। त्यसै कारणले गर्दा मानिसहरू लेखन र यसै गरी अध्यापन, पानी, अन्न, दलाली र मत्स्य पालन, आयोग र एजेन्ट यातायात र तपाईँको ग्राफ, भिडियोग्राफसँग सम्बन्धित मीन राशि हुने व्यक्तिहरूले आर्थिक जीवन लगभग धेरै राम्रो भएर उन्नति प्रगति गरेको, धेरै राम्रो प्रतिफल प्राप्त गरेको, धनको कमी नभएको। मीन राशिको प्रेम जीवन सामान्यतः राम्रै रहन्छ र उनीहरू जस्तो आफूले प्रेम गर्छन् त्यस्तै प्रेम चाहन्छन्। मीन राशिको पति पत्नी बीचको जीवनमा लगभग खुसी नै रहने, अलिकति विवाहको सम्भावना हुन्छ। मीन राशिका मित्रताहरू लगभग कर्कट, मेष, सिंह, धनु राशिका व्यक्तिसँग राम्रो हुन्छ। मीन राशिको व्यक्तिको लागि मिथुन र कन्या राशि, तुला राशिका व्यक्तिहरूसँग खासै त्यति राम्रो हुँदैन। मीन राशिको स्वास्थ्यमा अनेक प्रकारको एलर्जी, मोटोपन, खुट्टाका समस्या, पित्तको समस्या, पत्थरी आदिको समस्या रहन्छ। मीन राशिका व्यक्तिहरूलाई 3, 12, 21 र 30 जस्ता अङ्कहरू धेरै शुभ रहन्छन्। त्यसको साथसाथै पनि 7, 25, 34, 43, 52 र 61 मीन राशिको व्यक्तिहरूको लागि भाग्यशाली अङ्क हुन्। र यसैगरी शुभ रङमा तपाईँको पहेँलो रङ अत्याधिक राम्रो छ भने शुभ तिथिमा तपाईँहरूको लागि मङ्गलबार, बुधबार, यसैगरी बिहिबार राम्रो दिन्छन्। मीन राशिको लागि यदि तपाईँले रुद्राक्ष धारण गर्न चाहनुहुन्छ भने पाँचमुखी रुद्राक्ष लगाउनु भयो भने हजुरहरूको जीवनमा धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति हुने गर्दछ। मीन राशिको व्यक्तिहरूलाई एक आधारभूत राशि मानिन्छ। बृहस्पति यस राशिका स्वामी भएका कारणले यो माछाको प्रतीक ग्रह हो। यिनीहरू समर्पण भाव अत्यन्त हुनेछ र संसारका कल्पनाबाट बाहिर निस्कन्छन् यिनीहरू। र मीन राशिको अवस्था, जीवन, महिलाहरू, यिनीहरूको स्वभाव भने फरक फरक हुन्छ। हामी अर्को भिडियोमा लिएर म फेरि तपाईँको माझमा उपस्थित हुने नै छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म अनुरोध गर्छु, किनकि हामीले विभिन्न भिडियोहरू विभिन्न बारेमा चर्चा गर्दै गर्दा भिडियो धेरै लामो भइसकेको छ।
अर्को इज्जत कहाँबाट आउँछ?
यसै गरी जति पनि मीन राशिका व्यक्तिहरू हुनुहुन्छ, केही कुराहरूमा अझै पनि तपाईँको बिचमा राख्न चाहन्छु, किनभने हामीले व्यक्तिगत जीवन तपाईँको एकदमै सहानुभूति, लज्जालु मीन राशिका व्यक्ति एक दुखी राशि पनि हो। प्रतिभाको कदर नगर्नेसँग सम्पर्क राख्दैनन् उनीहरू, धर्मसँग विरुद्ध जाने व्यक्तिसँग सम्पर्क राख्दैनन्, यिनीहरू धोका पनि दिन्छन्, धोका पाउँछन्। विशेष अवसरहरू यिनीहरूलाई सीमित, कहिलेकाहीँ विशेष देखिन्छन्। मीन राशिका व्यक्तिहरूले तथ्यको सट्ट सङ्केतलाई चाहिँ कार्यको सट्टा दृष्टिकोण महत्त्व दिन्छन्। व्यक्तिगत जीवन मनोरञ्जन कामुकता व्यक्ति हुन्छन्। यिनीहरू कवि, लेखन, विभिन्न गुणहरूले भरिएका हुन्छन्। मीन राशिको व्यक्तिको एउटा छुट्टै जीवन हुने गर्दछ। यो समग्रमा सर्टकटमा थियो। हजुरहरूलाई म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।